सिद्धान्तजी नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते नमस्ते। एकदम ठिक छ, एकदम आरामै छु म। अनि तपाईँको के छ?
हुन्छ नि, मेरो पनि एकदम ठिक छ। एउटा कुरा सुरुमै भन्न मन लाग्यो क्या, तपाईँलाई चाहिँ मैले तपाईँ जुन रियालिटी सोमा हिँड्दै हुनुहुन्थ्यो, भिड्दै गर्नुहुन्थ्यो, यात्रा गर्दै गर्नुहुन्थ्यो नि, मैले तपाईँलाई त्यतिखेर देख्न चाहिँ देखेँ, को मान्छे होला होइन, त्यो आवाज सुन्दाखेरि क्या, त्यो आवाज हुन्छ नि एकदम स्विट ब्युटिफुल, अनि को मान्छे होला, म चाहिँ भेट्न मन थियो, यो मान्छेसँग भेट्न पाए हुन्थ्यो होला, कहाँको होला भनेर एकदम जान्ने मन थियो।
हजुर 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 हजुर। धन्यवाद। अँ
तपाईँले कति राम्रो राम्रो प्रस्तुति दिइरहनु भएको थियो क्या त्यति बेला।
हजुर,
अनि ठ्याक्कै मैले तपाईँलाई अहिले भेट्न बित्तिकै यो कुरा चाहिँ किन गर्दैछु भने मैले सम्झिरहेँ। अनि बाई the way आज फर्स्टचोटि म तपाईँलाई भेट्दैछु र यथार्थ चाहिँ के रहेछ भने तपाईँ चाहिँ मेरै गाउँको मान्छे हुनुहुँदो रहेछ क्या। पछि गएर थाहा पाएँ मैले होइन, झापाको तपाईँ कमल गाउँपालिकाको केर्खामा बस्नुहुँदो रहेछ, केर्खा छेउमा।
एकदम एकदम। हजुर, कमल गाउँपालिका 4। हजुर एकदम। हजुर
अनि यो कुरा मैले पछि थाहा पाएँ। अनि त्यो भोटिङ राउन्ड चलिरहेको थियो, भोटिङ राउन्ड चलिरहँदा चाहिँ तपाईँको पोस्टरहरू जब भित्तामा टाँस्दै आएँ होइन, अनि मैले यसो निहालेर गएर चाहिँ हेरेँ क्या, किनभने मैले त देखिरहेको मान्छे पोस्टरमा को रहेछ को रहेछ भनेर यसो ठेगाना हेरेर चाहिँ केर्खा।
हजुर। झापा गेर्खा पर्दा है।
कसम त्यस्तो मान्छे जसलाई म हेरिरहेको छु आफ्नै ठाउँको हुँदा कसम होला क्या, यो मन हुन्छ नि कस्तो क्याच गरेर आयो क्या, एकदम डिपली फिलिङमा चाहिँ म बगेको थिएँ।
हजुर हजुर।
र वास्तवमै आज यसरी भेट्न पाउँदा I'm so lucky, एकदम खुसी लागेको छ।
म पनि एकदम खुसी छु है। अब यस्तो सपोर्ट, यस्तो माया गर्ने मान्छेसँग फर्स्टचोटि भेट्नु पाउँदा नि एकदम म चाहिँ भनौँ धेरै खुसी भन्दा नि एकदम धेरै नै क्या, त्यो चाहियो भन्दा पनि ज्यादा खुसी छु क्या त्यो कुरामा चाहिँ।
है होइन, तपाईँलाई माया अहिले धेरैले गर्नुहुन्छ, तर त्यो धेरै माया गर्नेमा म पनि एउटा पर्छु भन्ने मलाई लाग्छ।
हजुर। एकदम हो, एकदम एकदम।
ठ्याक्कै होइन, एकदम खुसी लाग्यो, नाइस टु मिट you. के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ? अनि
आजभोलि यस्तै छ अहिले, स्टुडियोतिर यसो गीतहरू कम्पोज अनि नयाँ गीतहरूको तयारी, एरेन्जमेन्ट, त्यही हो अहिले।
आफै गर्दै हुनुहुन्छ है स्टुडियोहरू आफ्नै कि कता?
हजुर, आफै गर्दैछु म। आफ्नै छ अहिले मेरो अनुराग म्युजिक स्कुल पनि छ, प्लस स्टुडियो पनि छ।
हजुर, भनेपछि आफ्नै स्टुडियो खोल्ने भइसक्नु भयो।
हजुर, अब लगभग लगभग मेरो खोली त सकिसकेको छ, अब प्रोफेसनल तरिकाले चाहिँ अलिक टाइम लाग्छ होला थोरै।
हजुर, हुन्छ नि, तपाईँ बहु प्रतिभाको खानी भन्छन् नि, एकदम ट्यालेन्टेड। तपाईँ आफै शब्द पनि कोर्नुहुन्छ, यति स्विट आवाज गाउनु पनि हुन्छ होइन, एरेन्जदेखि लिएर म्युजिकका सबै काम गर्नुहुन्छ।
हजुर, लगभग लगभग।
कहाँबाट आउँछ यस्तो यो
खोइ हो त्यो then होला क्या, भगवान्ले पनि दिन्छन् अरे भनिदिन्छ नि एउटा एउटा क्षेत्रमा, त्यही चाहिँ होला कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
है? त्यो त सबै मान्छेलाई चाहिँ त यो गर भनेर चाहिँ भगवान्ले पठाइदिन्छन् अरे होइन, सिद्धान्तलाई चाहिँ तर मान्छेले बढी पठाइदिएछन् कि के हो होइन, धेरै कुराहरू पठाइदिएछन् कि के हो जीवनमा?
पठाइदिन्छन् अरे, अलिकति बढी। अलिकति बढी पठाइदिनु भयो जस्तो लाग्यो।
कहिले तपाईँलाई यसो सोच्नुभयो कि अब यति धेरै कुराहरू मसँग छ, कुन फिल्डतिर कुनलाई चाहिँ चुज गर्ने, अथवा कहिले यस्तो कन्फ्युजन हुन्छ नि त। मलाई चाहिँ धेरैचोटि आएको छ क्या लाइफमा होइन, यो गरौँ कि त्यो गरौँ त्यो गरौँ भनेर। तपाईँलाई पनि यो गीत सङ्गीतमा चाहिँ कता जाने के गर्ने, वा एरेन्ज मात्र जाउँ कि लेखौँ मात्र कि गाउँ मात्र कि भन्ने कहिले यो भए भएन?
मेरो यस्तो भयो, सुरुमा चाहिँ हल्का त्यस्तो लागेको थियो होइन, के गरौँ त मैले भन्ने सोचमा गएँ।
हजुर हजुर
जब म रियालिटी सोमा गए पछाडि चाहिँ म होइन, म अगाडि म सिङ्गरै बन्छु भन्ने त्यो तरिका लाग्यो। अनि म त्यो जस्ट हाम्रो रियालिटी सोबाट आइसके पछाडि अब सिङ्गरले मात्रै नहुने होइन, अब गीत त निकाल्नै पर्छ होइन, अब त्यसको खर्च सोच्नुपर्छ होइन।
हजुर, पर्छ।
जस्तै एरेन्जमेन्टदेखि लिएर हरेक गर्दा एउटा गीत सक्दाखेरि भनेको तपाईँको कम्पोजिसन, लिरिक्स सबै गर्दाखेरि थोरैमा पनि 60-70 हजार जान्छ।
हजुर, हजार जान्छ।
अनि त्यो सोचेँ त्योभन्दा बरु म आफै सिक्छु नि त होइन, सिकेर म एरेन्ज पनि सिक्छु, मिक्सिङ पनि सिक्छु, बरु लागोस् खर्च मतलब भएन भनेर अनि म त्यो सिक्नु थालेँ क्या। सिके पछाडि अहिले गर्दैछु।
हुन्छ नि, मलाई चाहिँ तपाईँको कतिखेर चाहिँ गीत सुनौँ सुनौँ लागिरहेछ क्या यो भेटे पछाडि। पछि त्यो अब हुन्छ नि सामाजिक सञ्जालमा युट्युबतिर उता फेसबुकतिर सुनिरहेको, लाइभमा भेटे पछाडि कतिखेर सुनौँ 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 दिमागमै केही छ क्या त खालि हुन्छ नि, कतिखेर चाहिँ उहाँ आफ्नै लाइभ यसरी गीत सुनौँ सुनौँ भइरहेछ।
हजुर, सुन्नुपर्छ। हजुर,
के छ एउटा गीत सुनाउनुहुन्छ त?
सुन्नु न त होइन थोरै।
ल एउटा मिठो गीत अहिले सुनौँ, त्यस पछाडि हामी बाँकी कुरा गरौँ है त।
ओके, ल थोरै मेरो यो गीत चाहिँ धेरैले मन पनि पराइदिनु भएको छ।
ल हजुर
सोतिर भन्दा पनि हाम्रो कन्सर्टतिर चाहिँ एकदम मन पराइदिनु भएको छ क्या।
हजुर,
यसको चाहिँ मैले लिरिक्स चाहिँ अपलोड गरेको छु, लिरिकल भिडियो चाहिँ हाम्रो
तपाईँको आफ्नै?
मेरो आफ्नै हो, शब्द सङ्गीत सबै आफ्नै छ।
आहा, सबै मरमसला सबै आफ्नै।
मसला सबै आफ्नै भनौँ न है।
ल ल, रमाइलो अहिले रहेछ। ल हुन्छ।
थोरै हुन्छ, म थोरै गाइदिन्छु।
छेत्रीको छोरो लिम्बूको भान्जो राईमा पर्यो साहिनो, तामाङनी केटी र मगर्नी ठिटीलाई फकाउन धेरै गाह्रो। आहा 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 दुई दिने चोला भोलि के होला, आए आए मरिलानु भोलि के छ र, मरिलानु भोलि के छ र। नाचौँ न गाउन रमाइलो गरौँ न, आए आए भोलि सँगै जानेको छ र, भोलि सँगै जानेको छ र। आहा आहा। Thank you.
एकदमै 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 कस्तो मिठो शब्द पनि यति मिठो लेख्नु हुँदो रहेछ होइन। म त के बोलौँ के बोलौँ भयो क्या तपाईँको यो सुन्दै गर्दा नि।
त्यो कोही कोही बेला आउँदो रहेछ त्यो शब्द पनि होइन, ठ्याक्कै लेख्ने बेला चाहिँ आउँदैन रहेछ।
हजुर हजुर
जब आफू कुन सोचमा भइरहन्छ त्यतिखेर चाहिँ कहाँबाट फुटेर आउँछ कि।
है, वास्तवमा एकदमै म त कस्तो सुनिरहँ कि कहाँ हराइरहेको थिएँ म चाहिँ तपाईँले यो गाइरहँदा।
हजुर है।
अनि त्यो लिरिक्सहरूलाई पनि मैले केलाइरहेको थिएँ क्या, यो लिरिक्सहरू पनि कस्तो मिलाइरहनु भएको थियो नि त, मतलब एउटा यो सबै जातिलाई समेटेर होइन, एकदम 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 स्विट लाग्यो।
हजुर हजुर
ल अब हामी थोरै तपाईँको म्युजिक ब्याकग्राउन्डतिर जाउँ।
हुन्छ।
तपाईँले यो म्युजिकको करियर चाहिँ कहाँबाट सुरु गर्नुभएको थियो सबैभन्दा सुरुमा चाहिँ?
म्युजिकको करियर भनेको चाहिँ मैले फर्स्ट त स्कुलबाट, सानैबाट भन्नुपर्छ।
सानैदेखि। मैले त्यो हेर्दै गर्दा तपाईँकोमा जब सोमा जानुभएको थियो नेपाल स्टारमा, अनि तपाईँको बुवा कि को जानुभएको रहेछ, अनि बाबाले सायद भिडियो इन्टरभ्यूबाट होला, ए मम्मी बाबाले चाहिँ भिडियोबाट मेरो छोरो चाहिँ यस्तो गर्थ्यो सानोमा यताउता, मैले सुनिरहेको थिएँ।
हजुर। मम्मी जानुभएको थियो, बाबा चाहिँ भिडियोमा।
त्यो कस्तो टचिङ वर्डहरू बोलिरहनु भएको थियो क्या तपाईँको बारेमा, मेरो चाहिँ छोरो सानैदेखि गीत गाउँछ, हिँड्छ कुद्छ यताउता भनिरहनु भएको थियो।
हजुर हजुर।
भन्नु तपाईँ सानैदेखि चाहिँ एउटा गीत गाउँछु भन्ने नै थियो जिन्दगीमा?
मेरो लगभग लगभग सुरुबाट नै भनौँ न, मैले थाहा पाएदेखि चाहिँ लगभग म सिङ्गरै बन्छु भनेर चाहिँ अगाडि बढेको।
हजुर भनिरहनु भएको थियो है,
बढ्दैछु, कोसिस गर्दैछु होइन।
भन्दैछु र अहिले बनिसक्नु भएको छ भन्न पनि मिल्यो।
होइन भन्नु हुँदैन अहिले, बन्दैछु।
किन किन तपाईँ अनि त्यत्रो वाइवाई नेपाल स्टारमा टप 6मा पर्नु भयो होइन, पावर ब्याक पर्फर्मर अवार्ड पनि जित्नु भएको थियो।
पावर प्याकको पर्फर्मर पनि जितेको थिएँ मैले त्यतिखेर।
थोरै त्यति बेलाको रमाइलोपन, त्यति बेलाको त्यो यात्रा, त्यो जर्नीलाई थोरै सम्झौँ न, कस्तो भएको थियो त्यति बेला जब तपाईँ त्यो कम्पिटिसनमा हुनुहुन्थ्यो, रमाइरहनु भएको थियो, पछि गएर त्यो हार्नु जित्नु त एउटा यो रुल हो, तर पनि तपाईँले धेरै जितिसक्नु भएको थियो मान्छेको मनहरू, कस्तो रहेको थियो त्यो जर्नी?
हजुर। त्यो त त्यही त म सबभन्दा ठुलो कुरो त अब सोतिर गएर म कहीँ गएर जस्तै गाएर म विनर हुन्छु भनेर अब कतिपय त जानुहुन्छ होला होइन।
हजुर हजुर
म चाहिँ भर्सक चाहिँ विनर भन्दाखेरि पनि भर्सक आम जनताको होइन, आम पब्लिकको अडियन्सको मन चाहिँ जित्न पाऊँ भनेर चाहिँ गएको थिएँ म है।
हजुर हजुर
अब सुरुको जर्नी भनेको हाम्रो प्री राउन्ड त हाम्रो दुईवटा तिनवटा राउन्ड थियो है।
हजुर।
तिनवटा राउन्ड पास गरे पछाडि चाहिँ हाम्रो मेगा अडिसन, हाम्रो जजेसहरूलाई भेट्ने राउन्ड चाहिँ काठमाडौँमा थियो।
हजुर।
अनि दाइहरूले भन्नुभयो, म आइडलमा गएको थिएँ सुरुमा।
हजुर।
सुरुमा म सिजन 1मा हाम्रो बुद्धहरूसँगै हामी निशानहरू सबै गएको थियौँ हामी।
हजुर। हजुर।
अब उहाँहरू फाइनलसम्म पुग्नु, हामी चाहिँ अलिक अगाडिबाटै निशान भट्टराई हामी सँगै गएको थियौँ।
निशान भट्टराई। हजुर।
अनि अगाडिबाटै बाहिरियो होइन।
हजुर।
त्यस पछाडि फेरि सिजन 2मा पनि गएँ, त्यहाँबाट थिएटर राउन्डसम्म पुग्यो। थिएटर राउन्डसम्म पुगे पछाडि त्यहाँबाट पनि आउट भएँ। अनि सिजन 3मा पनि गएँ जहाँसम्म लाग्छ म गएँ, सिजन 3मा पनि गएँ। सिजन 3मा गएपछि उहाँ पनि थिएटरमै पुग्यो, थिएटरभन्दा अगाडि बढ्नै सकेन क्या।
सिजन 1, 2, 3मै नेपाल आइडलमा चाहिँ किन त्यहाँको मान्छेले जसले चिन्न नसकेको यति स्विट यति राम्रो मान्छेलाई पछि गएर अरूमा त्यस्तो क्रेज जमाउनु भयो, किन त्यति बेला चाहिँ किन मिस भयो तपाईँलाई नेपाल आइडलले चाहिँ?
थ्रीमा पनि हजुर। यस्तो पनि होला मेरो विचारमा जजहरूले राम्रै छान्नुभयो होला होइन। जस्तै अब त्यतिखेर म आफू परिपक्व नभएको पनि हुनसक्छ क्या।
हजुर। हजुर।
त्यस पछाडि मैले फेरि त्यो एक बोकेर अझ मजाले मिहिनेत गरेँ।
कति कति वर्ष हुँदा त्यतिखेर तपाईँ कति वर्ष हुँदा थियो?
त्यतिखेर म कति वर्ष थिएँ भने 19 समथिङ, 19 वर्ष थिएँ त्यतिखेर।
19।
हजुर, 19 वर्षदेखि
अहिलेको मभन्दा हुने रहेछ।
लगभग लगभग।
ठ्याक्कै अहिले म 19 पुगेँ नि त।
त्यहाँदेखि म भिडेँ
19 वर्षमा तपाईँ नेपाल आइडलको 3वटा अडिसन दिइसक्नु भएको थियो।
तिनवटा होइन एउटा, 19 वर्षदेखि स्टार्ट भएको भनौँ न सिजन 1देखि।
एउटा 3वटा, दोस्रो तेस्रोसम्म अनि चौथोमा चाहिँ अहिले।
त्यो चौथो यस्तो भयो, चौथो चाहिँ हाम्रो कस्तो भने उहाँले बोलाउनु भएको थियो, जस्तो मेरो सुगम दाई चाहिँ मेरो आइडल हो क्या।
हजुर। ओहो। हजुर।
अनि मैले उहाँलाई भेट्नुलाई म गएँ, जान चाहिँ गएँ होइन, अडिसन म दिन्न, म उहाँलाई भेटेर आउँछु भन्दाखेरि दाइहरूले होइन गाउन के हुँदैन भन्नुभयो होइन, ठिकै छ नि त भनेर अडिसन दिए जस्तो गरेँ। अनि दाइहरूले टिकट पनि दिनुभयो, पास पनि भयो होइन। तर म चाहिँ खासमा त्यहाँ अडिसन दिनुभन्दा पनि म सुगम दाईसँग चाहिँ भेट्नु चाहिँ गएको थिएँ खासमा चाहिँ।
एकदम एकदम मलाई पनि एकदम प्रिय लाग्छ सुगम दाई चाहिँ।
हजुर, मेरो चाहिँ उहाँ नेपालको चाहिँ आइडलै भनौँ न, उहाँ चाहिँ एकदम आइडल हुनुहुन्छ उहाँ चाहिँ।
आइडलै हो। प्राय धेरै युवाहरूको चाहिँ मुटुको ढुकढुकी नै हुनुहुन्छ, उहाँको गीत नसुन्ने सायद कोही नै होला र होइन।
एकदम एकदम हो हजुर,
भने पछाडि 19 वर्षमा नेपाल आइडलको पहिलो सिजनमा जानुभयो, पछि 3वटा सिजनमा गइसक्दा पनि त्यहाँबाट केही नभए पछाडि चाहिँ वाइवाईतिर जानुभयो।
आइडलको त्यस पछाडि पनि केही भएन होइन। अब सोचियो अब होइन मेरो आफ्नै कमजोरी नै होला जहाँसम्म लाग्छ सोचेँ मैले होइन। अनि आफूले पनि निहालेँ, आफ्नो कमजोरीहरू पनि थियो होइन, त्यही अनुसार जजेसहरूले पनि हेरी पनि राख्नु भएको थियो।
हजुर।
अनि त्यस पछाडि त्यहीँको जुन आइडलकै ग्रुपकै दाईहरू हुनुहुन्थ्यो क्या यो नेपाल स्टारमा, अनि त्यहीँको म्यानेजमेन्टबाट दुई चारजना दाइले भाइ एउटा राम्रो सो आउँदैछ है, आइडलभन्दा पनि खतरा भन्नुभयो क्या।
हजुर। हजुर। हजुर।
अनि ठिकै छ दाइ, आयो भने भेटौँला त के छ र भने मैले।
हजुर।
अनि म चाहिँ सुरुमा सोचेको थिइनँ त्यो अब नेपाल स्टार अब त्यो लेभलमा पुग्छ भनेर मैले सोचेको थिइनँ क्या।
हजुर।
अब नेपालको त चलेको सो भनेको त भोइस अफ नेपाल र आइडल थियो होइन, नेपाल स्टार भनेर थाहा थिएन।
नेपाल आइडल हो। हजुर।
वर्ष चाहिँ त्यो नेपाल आइडल चाहिँ कस्तो ए स्टार चाहिँ कस्तो रहेछ भने हाम्रो पहिला नेपाल तारा थियो नि, त्यही नेपाल तारालाई नै उयो गरेर चाहिँ अलिकति परिमार्जन गरेर चाहिँ ल्याउनु भएको रहेछ क्या नेपाल स्टार चाहिँ।
हजुर। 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 ए ए ए ए त्यसरी चाहिँ आएको रहेछ।
त्यसरी चाहिँ आएको रहेछ मैले पछाडि बुझ्दाखेरि चाहिँ।
हजुर।
अनि त्यस पछाडि गयौँ हामी, बोलाउनु भयो, अडिसनमा गइयो। अडिसन राउन्ड प्री राउन्डमा, अब प्री राउन्ड जजेस नभएको राउन्ड चाहिँ हाम्रो अरू म्युजिकलकै अरू जान्ने मान्छेहरू पनि हुनुहुन्छ क्या त्यहाँनिर, उहाँहरूले लिनुहुन्छ अडिसन।
हजुर।
त्यस पछाडि 3 राउन्ड 2 राउन्ड पास गऱ्यो, अनि ठ्याक्क अर्को राउन्डमा अन्तिम राउन्डमा टेन्सन लाग्यो क्या, ला अब आउट भयो भने त यत्रो आइडल पनि गएको छ, बेइज्जत त पऱ्यो हुन्छ होइन।
हजुर। किन? हुन्छ, मान्छेले कुरा काट्छन् फेरि होइन।
ओ एकदम अब के गर्नु गर्नु भयो, अब अन्तिम अवस्था छ, ए ल के भन्छ do and die होइन, जे हुन्छ जाला देखा जाला भने गएर गइयो, अब गाइयो, उहाँहरूले सेलेक्ट पनि गर्नुभयो।
जाला हारिदिनु भयो। हजुर।
अनि जजेस राउन्डको लागि काठमाडौँ गइयो। अनि त्यो यात्रा यस्तो कठिनाइ यात्रा परिदियो त्यो यात्रा भनेको जस्तै अब म त्यतिखेर यो असारको बेला थियो क्या, अब मुग्लिङको बाटो थाहा छ तपाईँलाई होइन, गाडीमा गयो ठ्याक्क 3 दिन क्या, आज बेलुका गयो जस्तै त्यो बेलुका उहाँ पुग्यो मुग्लिङमा, त्यहाँदेखि जाम परेको होइन, पहिरो खसेर ठ्याक्क 3 दिन मुग्लिङमा नै बास भयो क्या।
सम्झिँदा हजुर। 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 हजुर एकदमै। हजुर। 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 ओहो। ला चौपट भएछ।
यस्तो बिजोग एकदमै त्यो बिजोगको पनि सीमै नआएको क्या। अब भनौँ खानेकुराहरू पनि यहाँबाट लगेको 3 दिनसम्म त कहाँसम्म सक्नु क्या, एक दिनको लागि सोचेर गइन्छ होइन।
एक दिनको लागि सोचेर हिँडेको मान्छे।
त्यो पनि म अब गाडीमा हिँड्दाखेरि त्यति खाँदिनँ अब।
मतलब नेपाल वाइवाई नेपाल स्टारमै होइन।
अनि त्यस पछाडि स्याउ आधी केजी लगेको थिएँ, आधी केजी त म काठमाडौँ पुग्छु होइन।
हजुर। हजुर।
त्यस पछाडि त्यो लिएर गयो, गए पछाडि स्याउ स्याउ सक्यो, त्यहाँनिर खानाहरू बनाउनुलाई पनि भने खानासाना पनि छैन। अब कति यत्तिकै लाइन छ क्या, पुरै गाडीको कहाँसम्म लाइन छ क्या, सबै बिजोग छ क्या।
छैन। कहाँ?
अनि एक दुईवटा चाउचाउ भएको, एक दुईवटा गाडीकोले सकाइदियो, छैन ठाउँ।
सकाइदियो।
अनि त्यसबाट अन्तिममा के भने त्यहाँ त्यो एरियामा घरको मान्छेहरू धादिङ समथिङ धादिङ के भन्छ क्या त्यो ठाउँमा, त्यो एरियामा पुग्दाखेरि चाहिँ जस्तै कस्तो भयो भने त्यहाँ जुन होटल गर्नेहरूलाई हामीले खाना बनाइदिनु न भने क्या, हामी 3-4 दिन खाना बनाइदिनु, हामी कति लाग्छ हामी
छैन। हजुर हजुर। हजुर हजुर। हजुर। को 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 हुनुहुन्थ्यो त्यति बेला चाहिँ? एक्लै हुनुहुन्थ्यो कि अरू?
लगभग म चाहिँ एक्लै थिएँ, अरू जस काठमाडौँ जानेहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कस्तो थियो भने
हजुर। मतलब यहाँबाट एक्लै हिँड्नुभएको थियो, त्यहाँ अरू चिनेर घुलमिल हुनुभएको थियो। ए हजुर।
अरूसँग चाहिँ घुलमिल भइरहेको थियो। त्यसमा चाहिँ उहाँहरू चाहिँ कस्तो भइरहेको थियो भने ठ्याक्कै यहाँबाट गएर ठ्याक्कै त उहाँहरूले चाहिँ खाना पकाइदिनु भन्यौँ होइन, कति लाग्छ हामी दिन्छौँ भन्यो होइन, त्यसो हुँदैन।
त्यस पछाडि अँ, हजुर।
अनि एकैछिन अचम्म लाग्यो, हुँदैन भन्नुपर्ने, खाना पकाइदिनु हुन्न, हामी तपाईँले जति भन्नुहुन्छ त्यति दिन्छौँ त, एकदम 3 दिन भइसक्यो हामीले खाना नखाएको, अब साह्रै गाह्रो भयो भने होइन, पानी पनि छैन, पानी पनि दिनु भन्दा पानी पनि छैन, अब त्यो कार्टुनको कार्टुन सक्यो क्या।
अँ, अँ, हजुर। अँ, हजुर।
अनि खाना पनि बनाइदिएन क्या, ल 1000 रुपियाँ नै तिर्छौँ भन्दा पनि खाना बनाइदिएन क्या। अनि ठ्याक्क त्यो म चाहिँ त्यहाँदेखि के लाग्यो भने यो संसारमा यो मानवता भन्ने चिज छैन क्या जस्तो लाग्यो क्या त्यो।
त्यस्तो त्यस्तो भन्दा पनि कस्तो? हजुर। तपाईँ 3 दिनदेखि केही खानु छैन भन्दा र यस्तो रिक्वेस्ट गर्दा पनि उहाँले चाहिँ नसुन्नु भएन।
छैन क्या। 1000 रुपियाँ दिन्छौँ खाना मात्रै, लु सादा खाना मात्रै गरिदिनु भएन, लु सब्जी चाहिएन खाना मात्रै बनाइदिनु त भन्दा पनि उहाँहरूले हुँदैन छैन भन्नुभयो क्या।
यो संसारमा मान्छे कस्ता कस्ता पनि हुन्छन् है।
कस्तो रहेछ भने मैले चाहिँ उहाँहरूलाई भन्नु ठिक छ तपाईँहरू झापातिर आउनुभयो भने तपाईँहरूलाई जति खानुहुन्छ मासु भातै खुवाएर पठाइदिन्छु भन्दा क्या मैले।
हजुर। अँ। के भन्नुभयो त्यस पछाडि?
उहाँहरू त्यसरी चुप्प लाग्नुभयो, घरतिर पस्नुभयो। अनि ठ्याक्कै राति 2 बजीतिर खुलो जाम खोले पछाडि गयो।
हजुर।
म काठमाडौँ पुग्दाखेरि चाहिँ एकदम भनौँ न त्यो एनर्जी सब सक्यो क्या, त्यो लेभलमा पुग्यो क्या त्यतिखेर, गाह्रो क्या।
हो हो, हुन्छ हुन्छ, यस्तो हुन्छ, धेरैलाई हुन्छ नि यो।
अब सोचौँ न 3 दिनसम्म पानी पनि खानु नपाउनु होइन, एक दिन चाहिँ खाइयो, 2 दिन चाहिँ भनौँ न, एकदम
3 दिन कत्रो सोच बोकेर हिँडेको मान्छे त्यस्तो हुँदा अनि अनि त्यस पछाडि के भयो काठमाडौँ गएर?
कठिनाइ। त्यसो उहाँ पुगे पछाडि चाहिँ अब सुरुमा दायाँ बायाँ सोचेँ होइन, नुहाउनुतिर पनि ध्यान दिएन, एकैचोटि खाना भयो क्या।
हजुर। खाना भोक त प्यारो।
गयो गयो भनौँ हाम्रो होस्टेलमा राख्नु भएको थियो, होस्टेलमा गएर ल डिआई सर सुरुमै खाना पसिदिनु हामीलाई चाहिँ, मलाई चाहिँ अब 3 दिन भएको छ यहाँ खानु नभएको, मरेर आइपुगेपछि सास मात्रै छ है भन्ने।
हजुर। हजुर।
अनि खाना बनाइदियो, खानासाना खाइयो।
अँ, उम्,
तर 3 दिनको खानाले मातो क्या, एकदम मात्यो क्या, 3 दिनको भोकले चाहिँ एकदम मात्दो रहेछ क्या।
अँ। यो मतलब त्यति राम्रो यात्रा गर्दै गर्दा पनि होइन यस्तो पनि गर्नु पऱ्यो।
एकदम एकदम एकदम।
तर हुन्छ नि, केही पाउनको लागि चाहिँ मान्छेले केही त्याग्नै पर्छ, गुमाउनु पर्छ भन्छ। तपाईँले त्यो त्यागे बापतै होला त्यहाँसम्म चाहिँ एउटा होइन अगाडि नै भगवान्ले दिन्छन् अरे एउटा सङ्केत चाहिँ केही हुनेछ भने चाहिँ सायद।
हो जहाँसम्म लाग्यो मलाई चाहिँ। अनि पछाडि सोचेँ अनि रमाइलो पनि भयो भनौँ न। त्यो जुन जाममा पर्दाखेरि अब मैले गिटार बोकिरहेको थिएँ, अनि पछि उहाँ जानेहरूले चाहिँ तपाईँ गीतहरू गाउनुहुन्छ भने मैले आफ्नो भनिनँ, म यहाँ जाँदैछु उहाँ जान्छु म केही भन्न, हजुर हल्का हल्का गाउँछु भने मैले।
हजुर। हजुर।
त्यस पछाडि ल जाम पनि छ यसो रमाइलो गरौँ न भन।
अँ।
अनि गीत गाउँदै गए पछाडि उहाँहरूले मन पनि पराउनु भयो धेरैले, त्यहाँ भिडियो सिडियो गरेर भनौँ गाडीको माहौल चाहिँ अर्कै भयो थियो क्या त्यहाँनिर, सङ्गीतमय, हजुर सङ्गीतमय भयो।
अनि तपाईँ चढे पछाडि है गाडी, त्यति बेला तपाईँलाई थोर बहुत चिन्ने भइसकेको थियो होला नि होइन?
अनि
तपाईँको भिडियोहरू हेरिसकेको थियो होला नि?
होइन होइन त्यो सो आइसकेकै थिएन क्या, अडियन्स दिनु म त्यो अडियन्स उयसमा चाहिँ गइरहेको थिएँ कि अडिसन दिनुको लागि म गइरहेको थिएँ, त्यो जाँदाखेरिको कुरा हो क्या त्यो चाहिँ।
ए अडियन्स त्यो मतलब ए ए त्यति बेला चाहिँ अडिसन। ए हजुर हजुर।
अनि ठ्याक्कै अडिसन दिएँ, अडिसन दिए पछाडि हाम्रो
गाडीमा गीत गाउँदै रमाउँदै जानुभयो मजै बेग्लै।
रमाउँदै गइयो। भोक चाहिँ त्यहाँबाट पनि अलिक हरायो भनौँ न।
हरायो। एउटा गीत सङ्गीतमा भिजेको रुचेको मान्छेलाई त त्यो भए पछाडि 2-3 दिन त के होइन सजिलै, हामीलाई बरु अलिक गाह्रो पर्थ्यो होला, गीतमा भुलिए पछाडि सिद्धान्तले चाहिँ अलिक सहज पऱ्यो,
हजुर एकदम रमाइलो भयो। सहज पनि भयो, जस्ट त्यहाँ हुने मान्छेलाई पनि अलिकति सजिलो भयो भनौँ न, त्यो चाहिँ।
सजिलो बनाइदिनु भयो। एकदमै रमाइलो रहेछ।
हजुर
र त्यो 3 दिनलाई चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ अब
त्यही 3 दिन सम्झिँदा अलिकति विरक्त लागिरहेको तर अहिले सम्झँदा चाहिँ रमाइलो लाग्छ क्या फेरि।
विरक्त लाग्यो। अब बाँकी चाहिँ रमाइलो सम्झिँदा त्यति बेला चाहिँ अलिक कमसेकम यो हिस्सा कहीँ गएर सुनाउन त भयो नि त, के सुनाउने भन्ने पनि हुन्छ कहिलेकाहीँ होइन।
त्यतिखेर चाहिँ अलिकति गाह्रो थियो, अहिले चाहिँ
यस्तो कुराहरू पनि चाहिँदो रहेछ क्या लाइफमा होइन, कसैले सोद्धाहरू के छ नसकिने हो।
हो बिर्सिन नसक्ने छेउमा के छ भन्दाखेरि चाहिँ मेरो त्यसमा पर्छ क्या एकदम।
हो यस्तो कुराहरू चाहिँ सानो सानो कुराहरू यस्तोले चाहिँ रहेछ सम्झिनु।
हो
तपाईँको अरू अलिकति राम्रो तरिकाले जानुभएको भए बरु बिर्सिनुहुन्थ्यो होला एकदमै।
हो वास्ता हुँदैन थियो।
अनि हुन्छ नि तपाईँ जानुभयो त्यस पछाडि वाइवाई नेपाल स्टारमा गइसके पछाडि एकदम राम्रो गर्नुभयो होइन, प्रस्तुतिहरू एकपछि अर्को दमदार दमदार सिद्धान्त सिद्धान्त हुँदै आइसके पछाडि धेरैले चिन्नु पनि भयो।
हजुर हजुर
अथाह माया पाउँदा पाउँदै पनि एउटा सिस्टम भोटिङकै छ अनि होइन तपाईँ हामीलाई त्यही हो।
त्यही हो बोर्डिङले। हजुर
हुन्छ नि तपाईँ सोच्नु भएको थियो कि म पनि एउटा यो ठाउँको एउटा यस्तो मान्छे, एउटा सामान्य परिवारको मान्छे, एउटा स्ट्रगल गरेर बाँचिरहेको मान्छे, त्यति ठुला सोमा गएर होइन होइन यसरी अरूमा चिनिन्छु होला, यति धेरै माया पाउँछु होला भन्ने यो म्युजिकमा लाग्थ्यो गर्दा सोच्नु भएको थियो कहिले?
त्यो त यति भनौँ थोरै पनि लाग्दैन थियो क्या त्यो कुरामा चाहिँ, किनभने अब सबैले भन्नुहुन्थ्यो म्युजिक फिल्डमा चाहिँ अलिकति माथि नै हात तानिदिने मान्छे हो भने सजिलो हुन्छ होइन, हात तानिदिएर पक्रेर लाने मान्छे छैन भने चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू भन्नुहुन्थ्यो क्या।
लाग्दैन थियो है। हजुर। गाह्रो हुन्छ।
अनि त्यस्तो मान्छे मेरो हुनुहुन्न पनि थियो क्या। जति माया गर्ने मलाई जुन आइडलमा त्यो आइडलको त्यो जो टिममा आउनुहुन्थ्यो त्यो उहाँहरू छुटेर नै यो नेपाली स्टारमा आउनुभएको थियो नि त, उहाँहरूले चाहिँ याद गर्नुभएको थियो क्या मलाई।
है। हजुर हजुर हजुर
भनौँ मेरो गीतहरू सुनेर चाहिँ भाइ तिम्रो एकदम राम्रो छ, जसरी हुन्छ नेपाली स्टार आउँछ त्यसमा चाहिँ आऊ भनेर उहाँ सपोर्ट गर्नुभएको थियो क्या।
हजुर।
म नामै लिन चाहन्छु, हाम्रो उपदेश तिमसेना दाई हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो त्यतिखेर।
हजुर।
अनि उहाँले चाहिँ भने पछाडि ल ठिक छ दाइ अब सपोर्ट गर्नुभएको छ जाऊँ न त भनेको गइयो पनि। त्यस पछाडि जजेसहरूको माया पनि एकदम राम्रो पाइयो होइन, मन जित्न सक्यो। अनि जित्दै जित्दै अब अडियन्सको मन जित्दै त्यहाँसम्म पुग्यो भनौँ न।
अनि पुग्यो।
अनि सपोर्ट पनि एकदम जहाँसम्म लाग्छ देश विदेशबाट एकदम सपोर्ट गर्नुभएको थियो क्या। अझ मेरो ठाउँबाट त एकदम तपाईँहरू नै लाग्नु पर्थ्यो।
हो। साँच्चै तपाईँले ठ्याक्कै यो कुरा भन्दै गर्दा मैले सम्झिन चाहेँ क्या, हामी त्यो एउटा लियो क्लब अफ ओर्को के अरे लियो क्लब अफ किर्खा भन्ने हाम्रै संस्था थियो होइन। अनि हामी चाहिँ त्यसमा कुदिरहेको थियौँ क्या, मतलब संस्थाको कार्यक्रम हो, अब केटाकेटी युवा अब जोस होइन, लु कहीँ केही पऱ्यो भने जाउँ भन्ने होइन, कामहरू गर्न कुदिरहेको थियौँ क्या संस्थाबाट।
हजुर हजुर
अनि ठ्याक्कै त्यो संस्थामा चाहिँ अब तपाईँको कुरा हुन थाल्यो क्या, तपाईँको पोस्टरहरू जताततै टाँसिन थाले होइन।
हजुर
अनि सिद्धान्त खड्का, सिद्धान्त खड्का हाम्रो साथीहरू हुनुहुन्थ्यो, अनि भन्नुहुन्थ्यो क्या सिद्धान्त खड्कालाई चाहिँ भोट हाल्नुपर्छ है होइन। मलाई त्यहाँबाट हो क्या मैले तपाईँलाई मजाले चिन्न थालेको चाहिँ।
हजुर
अनि त्यस पछाडि मैले चिनेँ, अनि यस्तो यस्तो कुरा आउनु थाल्यो क्या, सिद्धान्त खड्कालाई जिताउनुपर्छ, यस्तो मान्छे हो, यताउता ब्याकग्राउन्डहरू भन्न थालिसके पछाडि मलाई त म पनि गीतदेखि एकदम हुर्क्यो हुने मान्छे होइन, गाउन नजाने पनि एकदम सुन्ने लेख्ने मान्छे हो।
हजुर
अनि तपाईँ आफ्नै ठाउँबाट चाहिँ एउटा मान्छे त्यो ठाउँमा जाँदैछ भन्दा चाहिँ एकदम खुसी, एकदमै धेरै खुसी लागेको। अघि पनि मैले भनेको होइन तपाईँलाई यसरी आज पहिलो भेट्ने यस्तो पोडकास्टमा जुरे सम्भववश होइन, संयोगवश।
हजुर हो
अनि त्यो हुँदाखेरि हामीले सपोर्ट पनि गरेको थियौँ र केही छैन, तपाईँले जित्नु मात्र ठुलो कुरा होइन, मन जित्नुभयो।
धेरै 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 एकदम
त्यो रियालिटी सोको ट्रफी नजिते पनि धेरै दर्शकको मन जित्नु भएको छ।
हो
कसरी लिनु भएको छ त्यो क्षणलाई चाहिँ तपाईँ? जब धेरैले त तपाईँले जित्छ नै भन्ने सोचेका थिए, तर पनि केही तलमाथि भएका कारण टप 6मै रहनु पर्दा त्यो क्षण चाहिँ कसरी लिनुभयो तपाईँले?
हजुर। अब त्यो क्षणलाई चाहिँ मैले अब मैले जे भन्नु जस्तै मैले अघि पनि भने सुरुमा, जस्तै हामी सोमा जाँदाखेरि म जित्नु भनेर गइनँ क्या, म सुरुमै मैले भने होइन जित्नु भनेर गइनँ, मैले चाहिँ आम दर्शक श्रोताको मन चाहिँ जित्न पाऊँ क्या होइन, त्यो तरिकाले गएँ।
हजुर। हजुर हजुर। त्यही नै ठुलो कुरा।
अनि त्यस पछाडि जब यस्तो जस्तै अब राम्रो मान्छेले जित्यो ठिक छ होइन, जस्तै अब मैले विनर भइनँ, मैले ट्रफी जितिनँ, तर मैले मन जितेर त अहिलेसम्म बाँचिरहेको छु होइन।
हजुर। बाँचेर हजुर बोलाइदिनु भएको छ।
प्रोग्रामतिर मलाई बोलाइदिनु भएको छ होइन, आयोजक टिमहरूले मेरो स्वर मन पराइदिनु भएको छ, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
ठुलो कुरा एकदमै। ठ्याक्कै तपाईँले भन्नुभयो एउटा हुन्छ नि, कति मान्छेको सोच चाहिँ के हुन्छ भने इभन गइसके पछाडि चाहिँ जित्नै पर्छ भन्ने हुन्छ होइन, तर सबैको त्यहाँनिर देखियो पनि, तर तपाईँ नै सायद एउटा यस्तो प्रतिस्पर्धी होला होइन, हामीले त्यहाँनिर मूल्याङ्कन गरेको।
हो हजुर।
तपाईँ आफू त्यहाँबाट हुन्छ नि टप 6मा रहँदाखेरि तपाईँ स्वयं त्यति दुःख देख्नु हुनुभएको थिएन, तर आफ्नो साथीहरू चाहिँ एकपछि अर्को छोडिँदाखेरि कति चिन्तित भावुक देखिरहेको हुन्थ्यो क्या तपाईँको मुहार, तपाईँको फेस होइन, मैले एकदम मूल्याङ्कन गर्थेँ।
ओहो याद गर्नुभएको थियो त्यो कुरा है। हजुर।
अनि मतलब तपाईँ आफ्नो साथीहरू चाहिँ छोडिँदा बरु कति धेरै निराश होइन, त्यो अनुहारमा एकदम चिन्ता भावुक टाइप देखिन्थ्यो।
हो
तर आफू चाहिँ जब छोड्नु भएको छ हो आफ्नो त्यो त्यहाँनिरको तपाईँको म्युजिकको चाहिँ यात्रा त्यही टुङ्गिँदैछ थाहा छ तपाईँलाई, तर कस्तो बिन्दास हाँसेर होइन चिलमा देखिनु भएको थियो क्या।
मलाई वास्ता छैन।
त्यहाँबाट पनि तपाईँले चाहिँ थाहा भयो कि अहिले भनिरहनु भएको थियो नि एउटा विनर नै बन्छु भनेर नगए पनि एउटा मन जित्नु भएको छ।
हजुर हजुर
र अहिले पूर्वमा एकदमै लोकप्रिय पनि हुनुहुन्छ, स्टेज सो गरिरहनुहुन्छ यताउता, हामीले देखिरहेको छौँ।
हजुर
ठिक छ, हामी कुरै म्युजिकै गरौँ। म्युजिक यसो अलिअलि बोरिङ भयो भने एउटा फेरि गीत सुनौँ कि के हो, के सुन्नु एउटा गीत?
हुन्छ एकदम एकदम ठिक छ, सुनौँ न के छ र होइन।
ल, तपाईँलाई अहिलेसम्म एकदमै बढी गाउनुभएको मन परेको एउटा सुनाउन न तपाईँलाई नि मनपर्ने बेस्ट।
मलाई मनपर्ने होइन, अनि मलाई एकदम चिनाएको गीत भनौँ, सोबाट चिनाएको गीत चाहिँ लन्डनमा क्या।
हजुर हजुर। ओ मलाई थाहा थियो क्या, मलाई यही गीत चाहिँ गाइदियो हुन्थ्यो भन्ने मैले मनमा चाहिँ सोचिरहेको थिएँ, किनभने यो गीत यति यति मिठो, त्यो रियल सिङ्गर जस्तै छ क्या, त्योभन्दा बेस्ट छ क्या त्यो गीत चाहिँ।
हजुर, म यो चाहिँ एकदम हाम्रो सुशील कर्मचारी दाइलाई एकदम धन्यवाद दिन चाहन्छु होइन, उहाँको सिर्जना इन्टु मिन्टु लन्डन मुभीको।
ल हजुर हजुर हजुर।
जस्तै उहाँले यस्तो राम्रो गीत बनाइदिनु भयो, धेरै जसोले प्रायः मेरै गीत भन्नुहुन्छ क्या, जहाँ जान्छु उहाँले मेरै गीत भन्नुहुन्छ क्या। अनि मैले सुशील दाइलाई के भन्नु, दा मलाई पनि एउटा यस्तै लन्डनमा टाइपको पार्ट टू बनाइदिनु है भनेको थिएँ क्या।
के भन्नुभयो?
हुन्छ बाबु आउनु न भन्नुभएको थियो। अनि ठिक छ,
त्यसो भए भोलिको दिनमा आउन सक्छ।
आउनु सक्छ त्यसको पार्ट टू होइन, ठिक छ म त्यो थोरै गाइदिन्छु है।
ल हुन्छ, अब त्यस पछाडि अनि बाँकी कुराकानी गरौँ न।
हुन्छ एकदमै।
ल।
लन्डनमा सानो लन्डनमा तिमीसँग भेटिनु छ लन्डनमा, हामी दुई बाँधिनु छ बन्धनमा, सजाउनु छ तिमीलाई यो स्पन्दनमा, झिलमिली लन्डन मोहको बन्धन, चारैतिर छ माया बढ्दैछ स्पन्दन, यता हेर्छु भागदौड उता हेर्छु भागदौड, लाग्दछ भुलभुलैया मोडभित्रको मोड, आउँदैछ जाँदैछ हाँस्दैछ कोही रुँदैछ, 24 घन्टा जाग्दैछ घडी पछि भाग्दैछ भाग्दैछ लड्दैछ, फ्रस्ट्रेट सँगसँगै बढ्दछ। छैन
यतातिर यतातिर भेट्नु भएको छ?
यतातिर भेटा छ होला।
हो, हुन्छ नि, यो थोरै रमाइलो भयो, सो रमाइलो पनि गरौँ भनेर।
ठिक छ।
तपाईँ त्यस पछाडि नेपाल आइडलमा जानुभयो भएन, अनि वाइवाईमा जानुभयो, अनि हाम्रो सुपरस्टार नेपाल सुपरस्टारमा पनि जानुभएको थियो।
हजुर, नेपाल सुपरस्टारमा म जाने थिइनँ।
हजुर
त्यहाँ चाहिँ कस्तो भने मैले जस्तै अलरेडी गीत हिट भइसकेको होइन, गीत निकालिसक्नु भएको गायकहरू प्लस नेपाल आइडलमा टप 10 पुग्नु भएको, हाम्रो भोइस अफ नेपालबाट पनि चर्चामा पाइसक्नु भएको भनौँ, हाम्रो टप 10 भित्र छिरिसक्नु भएको या अलरेडी भाइरल भइसक्नु भएको उहाँहरूको कम्पिटिसन थियो क्या।
हजुर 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 हजुर।
अनि म पनि नेपाल स्टारमा टप 6मा पुगेको थिएँ। त्यसले गर्दाखेरि म पनि पार्टिसिपेट हुन पाएँ भनौँ न। त्यसले गर्दाखेरि अब नेपाल स्टारले एउटा लेभलमा पुऱ्याइदियो, त्यसले अझै थपिदियो क्या, अर्को सिँढी थपिदियो, त्यो नै खुसी लाग्छ।
पुऱ्याइदियो। तपाईँहरू भन्नु त्यहाँ चाहिँ अलिकति कम्पिटिसन चाहिँ खतरै हुन्थ्यो है, खतरै त्यहाँ टप टप जाने रहेछ
हजुर हजुर, एकदम त्यहाँ चाहिँ एकदम टप टपहरू नै थियो। जस्तै अब हाम्रो राज राई होइन, राज राई नै हुनुहुन्छ, खोटाङकै हो उहाँ पनि होइन।
भाइलाई। हजुर खोटाङ। तपाईँ पनि खोटाङकै के होइन?
उहाँ म त झापाको, मेरो पाँच तर।
बाट हजुर, ए खोटाङ भन्दाखेरि राजस्थान
हजुर होइन होइन, अब राजपाल राई दाईको चाहिँ उहाँ भएर हाम्रो राज अर्को दाई पनि उहाँ खोटाङकै हुनुहुन्थ्यो क्या।
खोटाङ।
अनि उहाँ चाहिँ
मेरो पनि ठ्याक्कै खोटाङ भएर चाहिँ कस्तो तपाईँ पनि खोटाङको हो कि के हो भनेर।
ए तपाईँ खोटाङ हो?
हजुर मेरो पनि खोटाङै हो।
ए ए ए
राजेश पायल राई पनि पछि खोटाङको भन्ने थियो होइन, अनि तर मेरो पनि खोटाङै हो।
हजुर।
एकदमै।
जस्तै उहाँ राज दाई पनि उहाँकै हुनुहुन्थ्यो क्या। अनि उहाँ विनर हुनुभयो हाम्रो नेपाल सुपर स्टारमा चाहिँ।
हजुर हजुर हजुर।
उहाँ चाहिँ को हुनुहुन्छ भने पहिला सुन्नु भएको छ कि छैन, तोडियो तोडियो यो गाउने दाई हुनुहुन्छ क्या, उहाँहरू पनि आउनुभएको थियो।
ए सुनेको सुनेको, सम्बन्ध थोडियो भन्ने होइन।
हजुर उहाँहरू आउनुभएको थियो।
हजुर
अनि उहाँहरूसँगै भिडियो भनौँ अब।
भिडियो त्यहाँ के कस्तो भयो, त्यहाँको माहौल चाहिँ कस्तो भएको थियो? फाइनलिस्ट हुनुभएको थियो तपाईँ?
म त्यहाँ फाइनल भनौँ टप 3 भनौँ, 3मा परेको थिएँ म त्यतिखेर।
हजुर टप थ्रीमा।
5जना छान्नु भएको थियो, थर्ड भएको थियो।
सिद्धान्तले जहाँ गयो नेपाल आइडलमा बाहेक तपाईँ जहाँ जानुभयो त्यहाँ चाहिँ एउटा रेकर्ड छोडेर आउनु भएको छ।
मलाई आइडल
धेरैलाई रुवाउनु पनि भएको छ, मैले देखाएको छु, स्वयं म पनि रोएको छु तपाईँको त्यो प्रस्तुतिहरू त्यो देखेर चाहिँ एकदम भावुक माहौल भएको थियो होइन।
धेरैलाई रुवाएको हुन्छ। हजुर हजुर, आइडल त्यही त, आइडल यस्तो भयो क्या, जस्तै आइडललाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने म त्यहाँ सेलेक्ट भएँ पनि होइन, मतलब थिएटर राउन्डसम्म पुगेँ पनि, टप 30सम्म पुगेँ पनि मलाई त्यो आउट भए पछाडि त्यहाँबाट मलाई एउटा एनर्जी आयो क्या।
हजुर।
मलाई एउटा भनौँ म अझै म के गर्छु होइन, मेरो प्लेटफर्म यहाँ मात्र होइन अरू पनि होला नि त होइन भन्छ।
अब भन्छ नि बुढापाकाले इख नभएको छोरो मान्छे इख नभएको र बिस नभएको सर्पको चाहिँ काम छैन भन्छन्।
र बिचराको सर्पको काम छैन भन्ने हुन्छ नि, त्यो कारणले मैले पनि हल्का लिएँ होइन।
लिनुभयो।
तर तर अहिले लाग्छ त्यो इख होइन, त्यो चाहिँ दबाई रहेछ भन्ने जस्तो लाग्छ अहिले चाहिँ।
दबाई रहेछ। त्यसै कारण चाहिँ अझ यहाँसम्म हुनुहुन्छ।
अझ यहाँसम्म पुगेको छ, के हुन्छ थाहा छैन, हुनु पनि सकिन्छ, अब कन्टिन्यू गयो भने हुनु पनि सकिन्छ होइन, अब भएन भने फेरि झर्नु पनि सकिन्छ यो।
भोलिका दिनमा तपाईँ एउटा सुपरस्टार, एउटा खत्रै हुनुहुन्छ सिङ्गरमा। सकिन्छ अब। तर तपाईँको यो आवाज यो हुने खालके छ, तपाईँको क्षमता, तपाईँको ट्यालेन्ट होइन, अहिले आफै गरिरहनु भएको छ।
धन्यवाद एकदम। हजुर
अवश्य कर्म गर्नुपर्छ होइन, एक दिन सक्सेस अवश्य हुन्छ भन्छन्, सायद तपाईँको पनि हुने सम्भावना छ।
एकदम एकदम। हेरौँ अब होइन, कहाँ कहिलेसम्म पुगिन्छ, कहाँसम्म पुगिन्छ हेर्दै जाउँ।
पुगिन्छ। ठ्याक्कै एउटा सामान्य परिवारबाट सिद्धान्तले बिलङ गरेर होइन, आफूले आफूलाई चाहिँ आफ्नै क्षमताले, आफ्नै स्ट्रगल, आफ्नै हार्डवर्किङले चाहिँ होइन उहाँसम्म पुगेर त्यो स्टेज सो गरेर देशभरि विदेशभरिका धेरै दर्शकहरूलाई चाहिँ होइन आफ्नो बनाउनु भएछ।
हजुर।
कस्तो थियो तपाईँको, थोरै हामी तपाईँका अब स्ट्रगलका कुराहरूतिर जाउँ होइन, लाइफका विगतका दिनहरू जाउँ। हुन त तपाईँको अझै धेरै लामो भविष्य छ होइन, तर पनि थोर बहुत केही एउटा विगत बनाइसक्नु भएको छ तपाईँले होइन।
हजुर।
आजमा बनाउँदै हुनुहुन्छ एउटा विगत त विगतै हो, तपाईँले स्ट्रगल त धेरै गर्नुभएको छ यो टाइममा।
बनाउँदैछु। विगत भन्दा हजुर एकदम एकदमै हजुर।
ठ्याक्कै मान्छेहरूले त होइन अब देख्ने भनेको त तपाईँको आजको सक्सेस त देखिरहेको छ नि होइन।
त्यही छ हजुर।
सिद्धान्तले चाहिँ उहाँ गएर एउटा यहाँ यस्तो गायो उस्तो गायो भनेर त्यो देखिरहेछ नि त।
मेन
तर हरेक मान्छेको एउटा ब्याक लाइफ हुन्छ होइन, पछाडि त हुन्छ नि त।
हजुर एकदम। हजुर हजुर
अनि सिद्धान्तको चाहिँ के के थियो त्यो स्ट्रगलहरू होइन, कसरी चाहिँ आफूलाई त्यहाँ पुऱ्याउनु भयो, के के गर्नुहुन्थ्यो बाल्यकालदेखिको यो फिल्डमा होइन, म्युजिकमा चाहिँ म यो गर्छु भनेर कति लागि पर्नुभयो, के खुल्न मिल्ने जति खुलाइदिन बोल्नु हाम्रो, ताकि भोलिको दिनमा यो उसमा आउने होइन आउने पिँढीहरूलाई, तपाईँका भाइ बहिनी छोराछोरी सबलाई यो तपाईँबाट पनि केही मिलोस् न प्रेरणा होइन।
हजुर। आउने पिँढीहरूलाई पनि सजिलो होस् है। अरे ठिक छ। यस्तो जस्तै अब म्युजिक फिल्डमा मैले सुरुमा लाग्नु चाहिँ मैले भनौँ स्टार्टिङ चाहिँ मैले स्कुलबाट गरेँ होइन।
हजुर, कहाँ पढ्नुहुन्थ्यो तपाईँ?
मेरो फर्स्ट स्कुल भनेको चाहिँ केर्खादेखि तल हाम्रो मुजुरभिडा स्कुलमा, सरस्वती माविमा।
हजुर, मुजुरभिट्टा कमल चार हो त।
हजुर कम अहिले 4 पर्छ सायद।
हजुर, 4 वर्ष त्यतिखेर लखनपुर र के छुट्याएको थियो तपाईँको पालामा?
6 थियो। हजुर त्यतिखेर चाहिँ तोपगाछी 6 पर्थ्यो, अहिले चाहिँ 4 पर्छ।
हजुर, तोगाछी छ।
त्यहाँबाट करियरमा भनौँ, म करियर भन्दा पनि मैले पढेँ। अनि त्यसबाट त्यहाँ एउटा प्रोग्राम भएको थियो, त्यहाँ गाएँ मैले होइन।
हजुर
गाइसके पछाडि हुन त म केही भएन केही भएन, तर गाएँ त सबैले फर्स्ट म केही भएन क्या।
हजुर, फर्स्टचोटि त होइन, फर्स्टचोटि गाउनुभएको थियो?
फर्स्टचोटि गएको थिएँ मैले त्यतिखेर। फर्स्टचोटि गएको भनेको चाहिँ हाम्रो
हजुर
यो कुन गीत भनौँ, सुदीप गिरी दाईको, सुदीप गिरीको हाम्रो टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन भन्ने गीत गाएको थिएँ कि मैले।
हजुर हजुर
अनि त्यस पछाडि सरहरूले पनि भनौँ राम्रो भन्नुभएको थियो होइन। अनि फर्स्ट गीत त्यो गाएँ। त्यस पछाडि म त्यहाँ अब 7 क्लाससम्म थियो नि त्यतिखेर, अहिले त 10सम्म छ।
हजुर, अहिले 10सम्म।
अनि हजुर त्यो 7 क्लासबाट चाहिँ म केर्खा स्कुल पढेँ क्या।
हजुर,
कस्तो थियो भने अब त्यतिखेरको लेभल भनेको तल समयगढ स्कुल जा कि क्याम्पस जा, केर्खा नजा साह्रै बिग्रिन्छस् भन्ने त्यो त्यतिखेर त्यो थियो क्या।
केर्खा
त्यहाँ गयो भने त्यसो भन्थ्यो क्या, केर्खा स्कुल गयो त्यो बिग्रियो भनेर सोच्थ्यो क्या, सबैको दिमागमा त्यो थियो।
भनेपछि केर्खाले त्यस्तो भनिन्थ्यो त्यतिखेर। त्यो थियो।
अनि मैले के सोचेँ, ठिक छ आफ्नो आफ्नो मन हो नि त होइन, बिग्रिने मान्छे जहाँ पनि बिग्रिन्छ, सप्रिने मान्छे बिग्रिएको हुलमा गयो भने पनि सप्रिन्छ क्या।
जहीँ बिग्रिन्छ जहीँ सप्रिन्छ, हो एकदमै।
अनि त्यही कारणले मैले चाहिँ के सोचेँ भने ठिक छ अरू बिग्रिन्छ भने म त्यहाँ सप्रेर देखाउँछु नि त होइन।
सप्रेर देखाउँछु, इक्जाम्पल बन्छु।
त्यस कारण म केर्खै गएँ क्या, मुजुरभिटा गएन म के समयगढ गएन, म केर्खै गएँ।
हजुर, 8देखि पढ्न।
8देखि पढ्न केर्खा श्री शहीद धर्मभक्तमा गएँ।
अहिले पनि छ।
त्यहाँ अहिले पनि छ। अनि त्यहाँ चाहिँ कस्तो भयो भने एउटा इतिहास रच्दिएँ क्या मैले।
हजुर,
त्यहाँ सरहरूलाई पनि भनौँ त्यहाँको अहिलेसम्मको स्टुडेन्टहरू त्यस्तो छैन होला।
ओहो, सुनौँ न।
जस्तै म कस्तो गर्थेँ, अब सबै बिग्रिन्छ भन्थ्यो नि त होइन, कोही दोमुखा जाने अरे पौडेल होइन, कोही कता जाने, त्यो कुरा भइरहेको हुन्थ्यो।
हजुर,
अनि म चाहिँ सोचेँ होइन, मान्छे बिग्रिनुको लागि त जहाँ पनि बिग्रिन्छ होइन, म चाहिँ अब बिग्रिनेबाट चाहिँ म सप्रेर देखाउँछु भनेर मैले एउटा उयो गरेँ क्या।
बिग्रिन्छ। हो,
त्यसरी म स्कुल गएँ। स्कुल गइसके पछाडि यस्तो यति साह्रो भनौँ, यति साह्रो सिधा भएदेखि म जस्तै अब म स्कुल गएँ, 10 बजी जान्छु होइन, 10 बजी गएदेखि बसेको छ बसेको छ क्या भनौँ आफूलाई बाहिर छैन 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 बोल्ने चिज छैन, एकदम स्ट्रेट क्या।
हजुर हजुर हजुर, बाहिर यताउति गफसफ बोल्ने जिस्किने यस्तै।
सरहरूले पनि नाम के राखिदिनु भएको थियो भने मूर्ति राखिदिनु भएको थियो मलाई चाहिँ।
तपाईँको मूर्ति
मूर्ति राखिदिनु भएको थियो। अब गयो होइन,
त्यतिसम्म चाहिँ तपाईँ हलचल नगरी बस्ने मान्छे।
छैन क्या अब एटलिस्ट हुन्छ नि पानी खानु अब
के त्यो बानी नै त्यस्तो कि देखाउनु थियो तपाईँलाई चाहिँ त्यहाँ के हो यो, के देखाउन सोझो बन्नु थियो कि?
होइन मेरो बानी भन्दा पनि यस्तो क्या, मैले भने जस्तै त्यहाँ गइसकेपछि सबै बिग्रिन्छ भन्ने त्यो छाप छोडेको थिएँ क्या।
ए प्रुफ गरेर देखाउनु थियो।
अनि म चाहिँ त्यहाँ गएर बिग्रिँदैन, म सुध्रिन्छु भनेर म गएँ क्या।
एकदम इन्ट्रेस्टिङ।
अनि कतिपय त्यस्तो भयो। अनि त्यस म जान्थेँ 10 बजे जानुभन्दा अगाडि नै फेरि घरमै 5 मिनट गरेर जान्थेँ होइन। अनि त्यस पछाडि गयो, गइसके पछाडि
भनेपछि स्कुलमा पनि नजाने?
स्कुलमा पनि गयो त 10 बजीदेखि बस्यो, टिफिन हुन्थ्यो, टिफिन पनि अब सबै खाजा खानु निस्किन्थ्यो, अब हेरेर बस्थ्यो, भएन गीत गीत गायो होइन, गीत सित गाउँथ्यो।
आउनु।
अनि त्यस पछाडि फेरि छुट्टी कतिखेर हुन्छ, अनि साथीहरू आउँथ्यो, जाउँ दमुखा पौडी खेल्नु भन्थ्यो क्या, म जान्न भन्थेँ होइन, तिमीहरू गएर आऊ भन्थ्यो।
हजुर।
त्यस पछाडि म बस्थेँ, बसे पछाडि लगभग अब 4 बजी त्यतिखेर 4 बजी छुट्टी हुन्थ्यो।
हजुर। हजुर।
अनि 4 बजी कतिखेर छुट्टी हुन्थ्यो, 4 छुट्टी हुने बित्तिकै फेरि सरसर घर आयो क्या।
अनि
लगभग मैले त्यहाँ 10 क्लाससम्म, 8देखि 10 क्लाससम्म त्यो सिचुएसन आयो क्या। मैले त्यसरी नै गएँ क्या, स्कुल गयो, बसेको छ बसेको छ, नाम पनि मूर्तिमा चढाइयो होइन।
मूर्तिमा नाम राख्यो, अहिले पनि सायद मूर्ति नै भन्नुहुन्छ।
अहिले पनि सरहरूले भेट्दा मूर्ति नै भन्नुहुन्छ जहाँसम्म लाग्छ होइन।
हो, साथीभाइहरू त्यस्तो सबैको।
अनि त्यस्तो हुन्थ्यो, साथीभाइ हुन्थ्यो, त्यस्तो गर्थ्यो। अनि माथि कमलतिरको केटीहरूले चाहिँ फेरि जिस्काउने क्या अति नै, अब त्यो सिधा भएर हो कि के भएर हो थाहा भएन होइन, अब म नबोलेर हो कि होइन, ह्यान्डसम भन्दा नि सोझो भएर चाहिँ होला उहाँहरूले जिस्काउनु खोज्नु भएको होला।
के हो होइन, ह्यान्डसम भएर पनि होला नि।
अनि के भने म तिमीलाई बेगाएर लान्छु यताउता त्यस्तोहरू भन्नुहुन्थ्यो क्या।
कमलको
कमलतिरबाट अहिले चाहिँ साथीहरू हुनुहुन्छ भनौँ न उहाँहरू।
अहिले टचमा हुनुहुन्छ?
हजुर
अहिले टचमै हुनुहुन्छ त्यो जिस्काउनेहरू?
छैन छैन, उहाँहरूसँग अहिले एकदम उहाँहरू कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन। जस्तै 9 क्लाससम्म 10 क्लाससम्म त्यस्तो भयो। म जब एसएलसी दियो त्यतिखेर त एसई थिएन, एसएलसी थियो।
एसएलसी त्यो।
एसएलसी दिए पछाडि चाहिँ अब म आफ्नो म्युजिक करियरलाई अगाडि बढाउन लागेँ।
हजुर।
अनि 12देखि चाहिँ अनि हल्का बोल्नु थालेँ क्या, 12देखि चाहिँ हल्का बोल्नु थालेँ। अनि त्यस पछाडि मैले 12देखि चाहिँ भनौँ पढाइलाई पनि छोडिदिएँ क्या।
12 पछाडि कि किन किन?
12बाट चाहिँ मैले छोडेँ, म म्युजिकमा म के गर्छु भनेर पढाइ म गर्दिनँ होइन। जस्तै पढाइबाट कस्तो थियो भने मेरो पढाइ पनि मिडियमै हो क्या, केही गर्छु भने पढाइबाट नहुने होइन, त्यो अवस्था थियो।
हो। हजुर।
जस्तै अब मैले पढाइबाट जति गरे पनि म केही बन्नै सक्दिनँ थिएँ क्या। अनि मेरो एम पनि यता सिङ्गिङमा छ होइन, म सिङ्गर बन्छु भन्ने लागिरहेको छ।
हजुर।
त्यसो मैले पढाइलाई छोडेर यता म्युजिक पढ्नु थालेँ भनौँ न।
हजुर।
अनि म्युजिक पढेँ, म्युजिकबाट चाहिँ अब यहाँसम्म पुग्यो। एउटा सर्टिफिकेट जस्तो मात्रै सोचेँ मैले पढाइलाई चाहिँ।
पढाइलाई। तर अहिले धेरै मान्छेको 12 सके पछाडि चाहिँ होइन पढ्न छोडेर चाहिँ होइन अब यो यहाँनिर चाहिँ पढेर के काम छ होइन, अब हरेक मान्छेहरू दिनमा हेर्नुहुन्छ भने धेरै युवाहरू चाहिँ 12 सक्ने बित्तिकै ल्याङ्ग्वेज लाखौँ क्या लाखौँ, कम्ती 1% पनि छैनन् कि सायद।
हजुर लाखौँ छन् नि, लाखौँ छन्, लाखौँ छन् बाहिर।
मैले पनि यो देखिरहेको छु कि जापानिज भनौँ, कोरियन ल्याङ्ग्वेज भनौँ होइन, स्टुडेन्ट भिसा हरेक अनेक अनेकौँ कुरामा त पढिरहेछन् नि त।
छैन छैन। हजुर हजुर
तर तपाईँ त एउटा इक्जाम्पल बन्नुभयो नि त होइन, गर्न सक्दा त हुने रहेछ नि त होइन।
हजुर। गर्नु सक्दा म चाहिँ के भन्छु भने आउने पिँढीहरूलाई क्या, जस्तै सानैबाट मलाई अभिभावकहरूलाई पनि म के सल्लाह दिन्छु भने जस्तै आफ्नो छोराछोरीलाई पढाइलाई मात्रै फोकस गरेर भाटा हान्ने काम नगर्नु भन्छु क्या।
हजुर। हो।
किनभने उहाँहरूको मेन्टालिटी अर्कै हुन्छ क्या, रुचि अर्कै हुन्छ होइन।
रुचि अर्कै हुनसक्छ नि त।
अब उहाँहरूको दिमागबाट अर्कै सोचिरहेको हुन्छ। उहाँहरूले जे चिजले उहाँहरूलाई गर्नु खोज्नुहुन्छ उहाँहरूलाई दियो भने सक्सेस हुन्छ क्या, उहाँहरूले नाम
सक्सेस हुन्छ। सिद्धान्तलाई यदि त्यो म्युजिकबाट छोडेर चाहिँ अन्त कहीँ लगिदिएको भए के सक्सेस हुन्थेन भने त, किनभने तपाईँको त रहर रुचि त यता थियो नि त होइन, जस्तै
जहाँसम्म लाग्छ म अर्को क्षेत्रमा गएको भए हुँदैन थियो क्या।
हुँदैन। त्यो मान्छेलाई आफ्नो एउटा भगवान्ले पनि दिएर पठाएको हुन्छन् अरे होइन सायद हो।
सायद होला नि, त्यो हुनसक्छ।
त्यही भएर चाहिँ सबैले चाहिँ होइन हाम्रो यो अहिले धेरै मान्छेको सोचै के छ भने चाहिँ छोराछोरीलाई चाहिँ पढाउने कुट्ने होइन, उनीहरू बाबाआमाले भनेकै हुने त्यही चाहिए होइन।
हजुर पढाइलाई नै फोकस गरेँ क्या।
फेरि पढाइ पनि छोराछोरीलाई चाहिँ के पढ्न मन हुन्छ कतिपयमा चाहिँ अब होइन बाबाआमाले चाहिँ मैले आफ्नै जस्तो बनिदियोस्, आफूले जस्तो बनिदियोस् भन्ने पनि छ नि त धेरैको।
हो धेरैको छ।
त्यो कारणले चाहिँ कतिपय त्यो हुन्छ। ठ्याक्कै तपाईँले अनि त्यो +2 पछाडिको यात्रा सुन्नु न, के गर्नुभयो?
+2 पछाडि म म्युजिक जोइन गरेँ।
हजुर।
अनि म्युजिक जोइन गरे पछाडि सिक्दै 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 गएँ। त्यस पछाडि अलिअलि प्रोग्रामतिर गएँ। अब प्रोग्राममा चाहिँ कस्तो हो भने अब त्यतिखेर यस्तो थियो, जब अब म त्यतिखेर चिनेको पनि थिइनँ, फर्स्ट स्ट्रगल गर्दै थिएँ।
हजुर।
यस्तो यस्तो क्षण हुँदो रहेछ होइन। भनौँ कुनै ठाउँमा स्टेज माग्दाखेरि पनि यतिसम्म गरिदियो कि स्टेजबाट ठेलेरै झार्दैछ क्या मलाई।
हजुर। हजुर।
म त्यो ठाउँ चाहिँ भन्न चाहन्न, पूर्वमै हो होइन, यतै हो, भनौँ झापै।
यति त्यो के अलिक अलिक खुलाएर भन्नु त, मतलब प्रोग्राममा जानुभएको थियो स्टेज सोको लागि?
प्रोग्राम थियो एउटा रिसोर्ट भन्दा पनि एउटा भनौँ एउटा त्यो घुम्ने ठाउँको उद्घाटन थियो क्या।
स्टेज सो। हजुर हजुर
अब त्यहाँनिर साथी र म गएको थियौँ, हाम्रो रोजन नेमाङ भन्ने साथी, म उसलाई मिस गर्छु, अहिले असह्य भएको छ होइन, अहिले इलाममा हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
अनि ऊ चाहिँ आधुनिक गीतहरू गाउने अनि म चाहिँ पप गीतहरू गाउँथेँ क्या।
हजुर
अनि दुईजना जहाँ जाने दुईजना सँगै जाने होइन, त्यो तरिकाले गयो। अब अनि पछाडि के भयो भने अब मान्छेले यस्तो रहेछ क्या, मान्छेले ज्योतिषलाई विश्वास गर्दैन है, धेरैले गर्दैन।
हजुर गर्दैन।
तर हाम्रो लाइफमा चाहिँ ज्योतिषकै भरमा पनि अलिकति उयो भयो क्या। जस्तै उसलाई रोजनलाई चाहिँ के भनेको थियो भने, ज्योतिषले चाहिँ के भन्नुभएको थियो भने, तिमी यो म्युजिक लाइनलाई छोडेर देशको सेवा गर्नेपट्टि लाग, तिम्रो एकदम सक्सेस हुन्छ भनेको थियो क्या।
हजुर।
अनि मलाई चाहिँ के भन्नु त, तिमी लेखेर राख, तिमीले जसरी हुन्छ तिम्रो 19 वर्षदेखि तिम्रो करियर भनौँ टिभीतिर मोबाइलतिर यताउता आउनु थाल्छ, तिम्रो लगभग 25देखि पछाडि चाहिँ धेरै ठाउँ तिमीलाई चिन्छ भन्नुभएको थियो क्या। अनि यतिखेर भएको छ, मैले भन्नुपर्दा म यहाँ माला पनि छ है यो है, अनि यही छोएरै भनिरहेको छु मैले होइन, उहाँले भन्नुभएको थियो क्या।
त्यो बेला ज्योतिषले। हजुर
अनि ए वाइयात होला भनेर मैले त्यो सोचिनँ।
हजुर।
अनि त्यस पछाडि अब हुँदै हुँदै कता ठक्कर खाँदै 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 कता कता हुँदै लगभग पुग्यो पनि। अब अहिले धेरैजनाले चिन्नु पनि भएको छ होइन। अनि त्यो क्षणमा चाहिँ कस्तो हाम्रो मैले अघि हाम्रो कहाँ ठेलामा पुगेको थिएँ, ठेला स्टेजमा त्यो चाहिँ अब त्यही त म त्यो ठाउँको नाम चाहिँ म भन्दिनँ, जस्ट त्यहाँ ठुलो प्रोग्राम भएको थियो क्या, ठुलो प्रोग्राम भएको थियो।
ठेला हो त्यो, तपाईँलाई चाहिँ स्टेजबाट नै धकालेको भन्नुभएको थियो कि कस्तो? हजुर
त्यस पछाडि म र साथी गयौँ, अनि दाइ हामी पनि गीत गाउँछौँ नि भने, हामी फुचे फुचे नि थियौँ नि त त्यतिखेर होइन, हामी पनि गीत गाउँछौँ भने, त्यहाँ तिमीहरू पनि गाउँछौ यताउता भने।
हजुर हजुर हजुर।
अनि त्यसो अन्त दाइ एकचोटि मौका दिनु न, हामी पनि गाउँछौँ, हामी फर्स्टचोटि आएको यहाँनिर। ए भाग उता जा उता जा भने क्या। अनि त्यस पछाडि अब स्टेजमा ठ्याक्कै त्यो उहाँहरू चाहिँ जुन स्टेजमा चढेर सिँढी चढेर त्यो गेट हुन्छ नि, स्टेज चढ्नुभन्दा ठ्याक्कै एउटा गेट ठ्याक्कै त्यहाँनिर पुगेपछि त्यो भन्दाखेरि चाहिँ भाग भनेर ठेल्नु भयो क्या।
हजुर हजुर।
अनि झन्डै म त्यहाँ एउटा सिँढीबाट लडेँ पनि क्या। अनि कस्तो नराम्रो लाग्यो क्या मलाई नै आफूलाई, कस्तो लाग्यो होइन, किन यसो गर्नुभएको होला।
ओहो।
अनि त्यसो अर्को त्यही आयोजक अर्को एकजना दाइ आउनुभयो क्या।
हजुर
अनि उहाँले चाहिँ के सोच्नु भने, भाइहरू छ चान्स देऊ न, खाली टाइममा चान्स देऊ, अब प्याक भएको बेला त ठिकै छ, प्याक नभएको बेला खाली टाइम जुन छ त्यो टाइममा गीत गाउनु देऊ नि त एउटा एउटा भन्नुभयो क्या।
हजुर।
अनि ल बस तिमीहरू एकछिन पछाडि आउँछ भन्नुभयो क्या। अनि उहाँ पनि फेरि आरजे नै हो क्या, आरजेले नै हो ठेलेको फेरि मलाई, उहाँ पनि आरजे होस्टले नै हो, होस्ट नै हो।
आरजे होस्टले
अब उहाँ चलेकै होस्ट हो, म नाम लिन चाहन्न उहाँलाई होइन।
होस्ट के
अहिले फेरि नाम लियो भने फेरि भाइरल होला, फेरि अर्को तनाव हुन्छ होइन, जेन्ट्स हुनुहुन्छ।
जेन्ट्स लेडिजको हो भने त हजुर।
जेन्ट्स। अनि त्यस पछाडि
यति भने पछाडि कतिले बुझ्नु पनि भयो होला।
मेन त उहाँले हेर्नुभएको छ भने उहाँले चाहिँ बुझिहाल्नुहुन्छ, किनभने होइन पछि त उहाँ फेरि एकदम नजिक हुनुभयो, त्यो जुन म सोमा गए पछाडि चाहिँ एकदम नजिक हुनुभयो क्या।
हुन्छ। नजिक
अनि
त्यो बेला अब के अनेकै तनावमा हुनुभएको थियो कि बाहिर कोही कोही बेला त मान्छे सानो भएर नपत्याएर सिधै यसमा के छ होला र भन्ने पनि होला।
तनाव भन्दा हामी सानो थियौँ क्या, सानो नपत्याएको जस्तै। हजुर अहिले जस्तै कोही बच्चाहरू आएर, बच्चाहरू हुन्छ नि अब दुईजना फुच्चाहरू आएर गाउनु लाग्यो भने हामीले पनि उहाँहरूको त देखेको हुँदैन नि त।
हो।
अनि उहाँहरूले ए टाइम छैन यताउता भनिदिने होइन, त्यस पछाडि दिन्न प्लिज प्लिज भन्दा भन्दै अब हात जोड्दा त ठेलिदियो क्या, त्यो चाहिँ अलिकति नराम्रो।
तर होइन, कतिपयमा त कति गाउने मान्छेहरू त बुझ्नुपर्ने हुन्छ नि त होइन, मान्छेले मतलब त्यस्तो रिक्वेस्ट गरिरहेछ, गाउँछु भनेर आफै आइरहेछ, त्यो चाहिँ गर्ला भनेर आइरहेछ, त्यो चाहिँ अलिकति बुझिदिनु पर्ने जस्तो नि होइन, कस्तो नराम्रो लाग्छ नि त एउटा।
हो हो केही गर्ला कि भनेर सोच्नु हो। अनि एकदम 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 त्यो एकदम नरमाइलो लाग्छ मलाई त्यो सङ्गीतको फिल्डमा चाहिँ त्यो अलिकति गाह्रो चिज थियो।
सङ्गीतको फिल्डमा।
अनि त्यस पछाडि मैले त्यस पछाडि भरैतिर गाउन पाइयो होइन।
हजुर। त्यही दिनको बारे बेलुकातिर।
त्यतिखेर गाएँ मैले, त्यतिखेर ठ्याक्कै हिन्दी गीत गाएको थिएँ क्या, कुणाल गन्जवाल सरको यार को मैंने भन्ने गीत गाएको थिएँ क्या।
हजुर।
त्यो भर्खर भर्खर आएको थियो भनेपछि त्यो गीत निकै पुरानो अब।
हिन्दी पनि गाउनुहुन्छ?
हजुर गाउँछु म हिन्दीहरू पनि गाउँछु।
थोरै सुनौँ न एउटा।
ठिक छ, म त्यही गाइदिन्छु ल, थोरै त्यही गाइदिन्छु म।
हुन्छ हस्।
यार को मैंने मुझे याद ने सोने ना दिया, यार को मैंने मुझे याद ने सोने ना दिया, प्यार ही प्यार किया वो, प्यार ही प्यार किया, प्यार ने सोने
आहा।
याद ने सोने ना दिया, यो गाएको थिएँ क्या मैले त्यतिखेर।
एकदमै एकदमै स्विट।
एकदम यो गीत सुने पछाडि चाहिँ भरे आएर उहाँले हग गर्नुभयो क्या त्यो दाइले, अनि चाहिँ खुसी लाग्यो।
ए सुरुमा धकलेको मान्छेले च्यालेन्जिङ भएछ नि त।
भरे आएर हग, हजुर एकदम एकदम त्यो देखेर हामीलाई अलिकति रिस पनि उठिरहेको थियो।
हो।
अझै म देखेँ, म एक थियो जे हजुर देखाउँछु नि,
अनि अझ यो थियो देखाइदिनु पर्ने मान्छेलाई चाहिँ धकेलेको चाहिँ देखाउँछु नि भन्ने भयो। पछि आएर हग गर्नुभयो, कस्तो लाग्यो त्यो बेला चाहिँ?
एकदम खुसी लाग्यो। त्यो जुन अगाडि जुन त्यो ठेलेको रिस उठेको थियो त्यो पनि गयो क्या।
के भन्नुभयो त्यस पछाडि? चिन्नुभयो तपाईँ नै हो भनेर उहाँले?
पछि चिन्नुभयो।
गाइसके पछाडि गाएको चिन्नु भएन, पछाडि चिन्नुभयो?
होइन होइन, त्यतिखेर त म बच्चै थिएँ नि त, म त्यतिखेर सोमा थिइनँ होइन, जस्तो गाइसकेँ।
होइन, तपाईँलाई धकेल्नु भएको थियो, पछि गीत गाउँदाखेरि चाहिँ त्यही धकेल्ने मान्छे नै हो भनेर चाहिँ चिन्नुभयो?
ए त्यो त चिन्नुभयो, चिन्नुभयो, सरी भाइ राम्रो गाउनु हुँदो रहेछ, मलाई थाहा भएन, तिम्रो भविष्य एकदम उज्जवल छ, राम्रो मिहिनेत गरेर जानु भन्नुभयो क्या।
ओहो,
अनि एकदम खुसी लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले त्यो क्षण बिर्सिदिएँ क्या, त्यो जुन उहाँले ठेल्नु भएको थियो अहिलेसम्म त्यो उयो गर्दिनँ क्या।
बिर्सिने सायद त्यतिखेर त्यो नभएको भए पछिसम्म चाहिँ एउटा रहिरहेको थियो होला, त्यति बेलै उहाँले पछि फिडब्याक भए पछाडि त सजिलो भयो हुँदो रहेछ।
त्यो हो, त्यो हुँदो रहेछ क्या। जस्तै एउटा कुनै चिजमा जानु छ भने त्यो मान्छेलाई भनौँ लात हान्नेहरू पनि भइरहेको हुँदो रहेछ क्या, त्यो हुनु पनि पर्दो रहेछ क्या।
हुन्छ हुन्छ हुन्छ, त्यो भएन के मजा होइन।
त्यो जस अब आफूले पनि एक रिसले लिनु पाइएन भने त त्यो मतलबै भएन नि त होइन।
त्यही त जिन्दगीमा चाहिँ होइन, अब सजिलो बाटो मात्र भयो भने चाहिँ के सुनाउनु होइन, के सुनाउनु मान्छेलाई?
जिन्दगीमा हो कतिले चाहिँ खुट्टा तान्ने हुन्छ, यताउता हुन्छ नि, त्यही त भने
त्यो मान्छेहरू सफल भएर चाहिँ जीवनमा कसरी सफल भयो होइन, ए यस्तो के सुनाउनु के, कमसेकम पछाडिका ती खुड्किलाहरू भयो भने चाहिँ ए सफल हुनुको नि मजा बेग्लै हुन्छ नि त होइन।
हो। हो एकदम एकदम एकदम। त्यो कुरामा चाहिँ अब कतिपय यस्तो, अब कतिले चाहिँ पावरको भरमा पैसाको भरमा पनि कलाकारहरू आउनु भएको छ नि त होइन।
आउनु भएको छ, आफूलाई सक्सेस बनाउन लाग्नु भएको छ,
उहाँहरूले चाहिँ अब उहाँहरूले कतिको स्ट्रगल गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ।
आउनु छ,
तर सुरुमा चाहिँ मैले चाहिँ भन्नुपर्दा, मैले अनेस्टली भन्नुपर्दा मैले चाहिँ एकदम स्ट्रगल धेरै नै गरेको छु क्या।
गर्नुभएको छ।
अस्ति अब माथि इलामको प्रोग्राम थियो होइन, इलामको प्रोग्राम गएँ।
हजुर
अनि गइसकेपछि त्यतिखेर म भर्खर भर्खर त्यहाँ म सिक्दैमा थिएँ, यतातिर थिइनँ म।
हजुर
अनि त्यसरी सकेर आएँ। अब बेलुका आउँदाखेरि गाडीले चारालीसम्म मात्रै ल्याइदियो क्या।
हजुर
चारालीबाट यता आउनु त केमा आउने त छैन, अब राति 12 बजेको छ, एक्लै छु।
भाडा
एक्लै भन्दा पनि म एकजना साथी थियो, खड्का नै थियो, भाइ हो, प्रवीण भन्ने, उसलाई उसँग गएको थिएँ।
हजुर
अब दुईजना छौँ ठ्याक्कै होइन, अब के गर्ने त, 12 बजेको छ, गाडी छैन, केर्खा पुग्नु पर्ने छ।
हजुर भाडा बजेर पुग्नुपर्ने
अब उहाँ पुरा अब भनौँ पानी आधी हुरी आउनु लागेको छ होइन।
छ,
फेरि त्यही अवस्थामा चाहिँ भनौँ नेचरले पनि धोका दिनु खोज्यो क्या।
धोकाले
अब त्यो के गर्नु त होइन, पानी नै पुरा गडाङ र गुडुङ पूर्वबाट ए पश्चिमबाट आउनु खोजिरहेछ।
के गर्न।
अब हामी दुईजना त्यहाँ बसिरहेछौँ, भाइ अब गाडी पाउँदैन के गरौँ भनेर चाहिँ चारेलमा त्यहाँ पोस्ट थियो क्या, चारेल पोस्टमा।
हजुर
अनि हामीले त्यहाँ पुलिसकोमा गएर, सर एकदम हामी अभर पऱ्यो, केर्खा जानुपर्ने, जसरी पनि हामीलाई गाडीको व्यवस्था गरिदिनु पऱ्यो सर भने मैले।
हजुर
अनि पछाडि कहाँबाट आएको तिमीहरू? अनि होइन सर हामी माथिबाट इलामबाट आएको। अनि के गरेर आएको नि यति राति आउँदैन?
अर्कै सोचिदिने।
म्युजिकको गीत गाएर आएको सर भने मैले त्यहाँनिर। गीत गाउँछौ भने गाएँ, अँ गाउँछु म अलिअलि। अनि गीत गाउनु लाउनु भयो, गाएँ। ए ठिक छ ठिक छ भन्नुभयो। गाडी पन्जाबी ट्रक आयो, त्यहाँ पन्जाबी ट्रक भन्छ नि त्यो मालवाहक ट्रकलाई क्या, त्यतिखेर त्यो ठुलो चग्का नि त्यो गाडी आयो।
हजुर ठुलो
अनि पछाडि उहाँहरूसँग आयो। अब उहाँहरू फेरि नेपाली बुझ्नुहुन्न रहेछ होइन, पन्जाबीहरू।
इन्डियन
अब इन्डियामा पनि होइन त पन्जाबी भाषा बोल्नुहुन्छ, के बोल्नुहुन्छ बोल्नुहुन्छ होइन।
पन्जाबी।
सर सर आयो, पानी चाहिँ पुरा चट्याङ हान्छ, बाफ्रे बाफ भनेको चाहिँ बुझ्यो होइन, रोक्नुहुन्छ हामीलाई ढिलो भइसक्यो। लगभग त्यहाँबाट चारालीबाट यहाँ आइपुग्दाखेरि लगभग भनौँ 2 बजिसकेको थियो क्या, 2 घन्टा लाग्यो क्या। त्यति स्लोमा आयौँ क्या हामी। अब डर पनि लागिरहेछ होइन, नौतुन मान्छे छ, इन्डियनहरू छ, 3 जना छ हुँदैन, हामी 2 जना छौँ, भरे बाटोमा केही गर्ने हो कि होइन, त्यो पनि डर लागिरहेछ।
हजुर
र पनि ठिकै छ भन्दै आयौँ। आएर त्यहाँ उहाँहरू पनि त्यहीँ बस्नुभयो, जुन अहिले पेट्रोल पम्प छ केर्खा, ठ्याक्कै त्यहाँनिर बस्नुभयो उहाँहरू पनि।
हजुर
हामी पनि उता जाँदैनौँ भन्ने तरिकाले नै त्यो हम उधर नै जाएंगे, हम यहाँ बस्छ, त्यहीँ बस्यो उहाँहरू चाहिँ।
त्यो त कस्तो त्यति राति मतलब तँ आँट म पुऱ्याउँछु भन्छन् नि भगवान्ले पनि तपाईँलाई चाहिँ होइन, ढुङ्गा खोज्दा देउता मिले जस्तै।
ओ त्यो देउता मिले जस्तै भयो ठ्याक्कै। त्यहाँ पुलिस ट्राफिक नभएको भए सायद हिँड्दै आउनु पर्थ्यो होला सायद त त्यहाँनिर।
ओहो हिँड्दै आउनु पर्थ्यो, के थाहा त्यति बेला पानी ठुलै परेको त के हुन्थ्यो डेन्जर।
पानी फेरि पानी त डेन्जरै भनौँ, हाम्रो माई खोला आइपुग्दाखेरि त एकदमै बर्सात स्टार्ट भइसकेको थियो क्या, चट्याङसहित पुरै आँधी हुरीसँग, पानी मात्रै पनि होइन फेरि आँधी नै आइरहेको थियो, चैतको बेला थियो।
अनि त्यस्तो बेलामा अब असिना पनि आँधी, अनि हेर त संयोगवश जुरेछ, नत्र धेरै गाह्रो अवस्था रहेछ।
गाह्रो, एकदम एकदम गाह्रो।
हुन्छ नि तपाईँलाई यो फिल्डमा आउँदै गर्दा सुरुका दिनदेखि नै होइन तपाईँलाई फ्यामिलीबाट आफ्ना साथीभाइ इष्टमित्र छरछिमेकी हुन्छ नि कतिको सपोर्ट गरिरहनु भएको छ?
सपोर्ट यस्तो थियो, मेरो सुरुको करियरमा चाहिँ सपोर्ट भनेको चाहिँ जिरै थियो क्या।
धेरै थियो होइन?
जस्तै सपोर्ट भनेको गाउँको दाइहरूले चाहिँ गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ, उहाँहरूले यति सपोर्ट गर्नुहुन्छ होइन, धेरै गर्नुहुन्छ क्या।
हजुर।
र गाउँको दाइहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ, जहाँ जाँदाखेरि पनि साथमै हिँड्नुहुन्छ होइन, मसँगै जानुहुन्छ।
हजुर।
अनि मेरो प्रोग्राम यहाँ छ है भनेपछि ल जाउँ भाइको सपोर्टमा जाउँ भन्ने जहाँ गइहाल्नुहुन्छ क्या। अनि उहाँहरूले सपोर्ट गर्ने फ्यामिलीमा चाहिँ मम्मीले मात्रै सपोर्ट गर्नुभएको क्या, बाबाले पनि गर्नुहुन्थ्यो। जस्तै अब आफन्तहरूबाट नै अब भनौँ सपोर्ट थिएन भनौँ न, यसलाई यो क्षेत्रमा लाग्नुको सट्टा बाहिर पठाइदिएको भए बरु यतिखेर कमाएर केही गर्न सक्थ्यो होइन, त्यस्तोहरू कुरा आउने।
बाहिर गर्छ।
अनि ठिकै छ उहाँहरूले भन्नुहुन्छ होइन, म देखाउँछु भन्ने तरिकाले लाग्यो, अनि लागेर अब अहिले भनौँ राम्रो भइरहेछ।
मम्मीले चाहिँ होइन, आमा त सबैको प्रिय नै हुन्छ नि, मम्मीले चाहिँ आफ्नो छोराले मनकै काम गरोस् भन्ने सबैको हुन्छ, सपोर्ट गर्नुभयो मम्मीले?
हो हजुर, मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुभएको।
बाबाले नि?
बाबाले अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, अहिले भन्दा नि जस्ट म सोमा गएँ त्यहाँदेखि चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
हजुर। त्योभन्दा पहिला चाहिँ किन डर थियो या चिन्ता थियो कि किन त्यति बेला चाहिँ?
त्यही होला, जस्तै अब भविष्य छैन भन्ने होला नि त होइन, म्युजिकमा लागेपछि भविष्य छैन, अब धेरैको त्यस्तो पनि हुन्छ नि त। अब जो सक्सेस हुँदै गयो उसको त राम्रो हुन्छ, अब धेरैजना हुन्छ क्या, राम्रो राम्रो कलाकारहरू हुन्छ पछि पढ्नु भएको।
हो। पछि पर्नु भएको छ। यो फिल्डमा त फेरि यति धेरै मान्छेहरू छन्, यति धेरै मान्छेहरू छन्, कसैले होइन यसमा पुरै जिन्दगी बिताएर पनि अहिलेसम्म सबैलाई एउटा त हुन्छ नि त, म चलोस्, मेरो लागि चलोस्, मलाई कसैले चिनोस् भन्ने नै हुन्छ नि।
एकदम छ हजुर, एकदम हुन्छ,
धेरै मान्छेहरू चाहिँ होइन सबै सम्पत्ति कतिको त उठी बाँच्ने पनि लागेको छ कि यो फिल्डमा होइन, त्यही भएर पनि गाह्रो फिल्ड हो नि त यो।
लागेको छ, धेरैजनाको लागेको छ नि, घरझारी पनि गाह्रो।
सिद्धान्तको समयले साथ दियो होइन, भगवान्ले पनि साथ दियो, एउटा आफ्नो कर्मले गर्दा पनि अलिअलि सक्सेस हुनुहुँदैछ।
समयले साथ दियो, भगवान्ले साथ दियोस्। हजुर,
र कसरी यो तपाईँ साँच्चै हिजोका दिनमा भन्दा आजका दिनमा तपाईँ केही मात्रामा सफल हुनुभएको छ कि आफूलाई कसरी लिनु भएको छ, सक्सेसमा राख्नु भएको छ कि छैन?
पहिलाको भन्दा धेरै सक्सेस छ, धेरै नै सक्सेस भनौँ, त्यो लेभलको भन्दा चाहिँ धेरै नै सक्सेस छ।
धेरै सक्सेस हुनुभएको छ, धेरै सक्सेस हुनुभएको छ होइन?
हजुर, हुन त अब आफूले जति सक्सेस भयो भने आफूलाई सक्सेस भयो जस्तो लाग्दैन, तर जुन सुरुको लेभलको भन्दा चाहिँ होइन अलिकति सक्सेसै भएको जस्तो अनुभव पनि लाग्छ।
लाग्दैन। अनि फ्यामिलीबाट साथ सपोर्ट, साथीभाइहरू के कस्ता थिए त्यति बेला तपाईँलाई? अब यो स्ट्रगलको फेसमा चाहिँ धेरै मान्छेको चाहिँ के हुन्छ भने साथीभाइ पनि टाढिने होइन, छुट्टिने, मतलब आफू एकातिर हिँडिन्छ अनि अरू चाहिँ एकातिर हिँड्ने, ए यो त यस्तै मान्छे हो, यसले के गर्छ यताउता हुन्छ नि।
हो,
के थियो तपाईँको चाहिँ त्यति बेला साथीभाइको सपोर्ट?
त्यति म त्यो कुरालाई के गर्छु भने जस्तै मेरो पनि साथीहरू थियो होइन, अहिले पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूसँग कस्तो भने मैले 2 इयर्स 2 वर्ष चाहिँ मैले के गरेँ भने साथीहरूबाट म आफै टाढा भएँ क्या।
हजुर।
जस्तै अब 2 वर्ष चाहिँ यतिसम्म भयो कि जस्तै म घरदेखि ठ्याक्कै घरको छिमेकीले थाहा छ होइन, उहाँहरूलाई पनि त्यति थाहा नहुने कहाँ गयो के गयो भने, त्यहाँदेखि बाहिरकोलाई थाहा छैन क्या, कहाँ गयो के गर्दैछ केही थाहा छैन क्या, कहाँ छ त्यो।
थाहा छैन।
भनौँ 2 वर्ष चाहिँ म अन्डरग्राउन्डै भइदिएँ, कोठा कोठै होइन, म्युजिकलाई मात्रै एकदम फोकस गर्ने क्या।
हजुर।
लगभग त्यतिखेर लगभग 20 भनौँ 20-21 को उसमै दौडिरहेको थिएँ।
कति 20 क्रस हुनुभएको थियो?
अनि त्यहाँदेखि म अगाडि बढ्दै गर्दै गएँ, म सिक्दै सिक्दै गएँ, म धेरै मेहनत एकदम गरेको मैले त्यतिखेर 2 वर्ष भनौँ मैले त्यतिखेर कोठाभित्र मोबाइल पनि मैले भनौँ सिम निकालेर राखेँ क्या, एकदम त्यो हुन्छ नि त्यो तरिकाले लाग्यो क्या।
कोठाभित्रै बसेर त्यस्तो मनबाटै आउँछ है।
म सबैले भन्छ स्ट्रगल गरे पछाडि एक दिन एक दिन सक्सेस हुन्छ भनेर, त्यस पछाडि पनि लाग्यो, लागे पछाडि अब धेरैजनाले म त्यतिखेर पनि दिनको 6 घन्टा 5 देखि 6 घन्टा म रियाजहरू गर्थेँ होइन। त्यस्तो हजुर कोठामा जस्तै
कोठाभित्रै हार्मोनियम दिनमा 6 घन्टा टाइम कोठाभित्र एक्लै हार्मोनियममा बजे।
अझ बढी पनि हुन्थ्यो क्या। जस्तै सुरुमा मर्निङ म उठ्थेँ है, उठेर त्यस पछाडि मुख धुन जान्थेँ, मुख धुन गएको बेला जसले देखो देखो देख्दैन क्या मुख धुनको।
हजुर।
अनि त्यस पछाडि ठ्याक्कै 7 बजेदेखि स्टार्ट गर्थेँ म रियाज गर्नुलाई ठ्याक्क 9 बजीसम्म। अनि 9 बजीदेखि अब खाना खान्थेँ होइन, अनि खाना खाइसके पछाडि रेस्ट गर्थेँ।
हजुर
अनि 2 घन्टा रियाज गरेपछि रेस्ट गर्थेँ। रेस्ट गरेपछि ठ्याक्कै म कति बजी भनेपछि 10-11 बजे, 11 बजीदेखि होइन सरी 12 बजीदेखि ठ्याक्कै 12 बजेको त्यो एउटा टिफिन बक्स भन्ने प्रोग्राम आउँथ्यो क्या त्यतिखेर, कान्तिपुर टेलिभिजन भर्खर आएको थियो।
हजुर।
अनि त्यहाँनिर गीतहरू हेर्थेँ क्या, अनि त्यो गीत हेर्थेँ, गीत हेरेपछि ठ्याक्कै त्यो चाहिँ 1 बजी सकिन्थ्यो।
अनि 1 बजिसके पछाडि त्यहाँको गीत कुन मनपर्छ होइन, फेरि कस्तो हुन्छ भने त्यतिखेर चाहिँ ठ्याक्क आफूलाई मन परेको गीत दिने कतिखेर आउँछ भन्ने हुन्थ्यो क्या। अनि लेखो, अनि फेरि कहिले आउँछ भन्ने हुन्थ्यो। अनि कुनै गीत 1 हप्ता 2 हप्ता लाएर पनि लेखेँ होइन, टिभीबाट।
अन्त रेडियोबाट? टिभीबाट?
अनि त्यस पछाडि लेख्यो, लेखे पछाडि अनि गीत सुन्ने, त्यस पछाडि फेरि 2 सारेगम त अलङ्कारहरू गरेर अनि रागहरू गर्थेँ, 4 बजीसम्म ठ्याक्क गर्थेँ। यस्तो मोमेन्ट भएको जस्तै म त्यतिखेर 14-15 वर्षको थिएँ क्या।
हजुर।
अनि जोत्थ्यौँ, खेत जोत्थ्यौँ क्या, जोतेको छु नि अवश्य, म मजाले जोतेको, म खेत जोतेको छु होइन।
खेत। तपाईँले खेत जोत्नु भएको छ? अनि यो कुरा चाहिँ अनि कहाँ लुकाउनु भएको त भन्नुहोस् न।
एक होइन यस्तो मैले सुरुमा भने जस्तै हामी अब एकदम मिडल क्लास फ्यामिलीबाट आएको, जोत्नै पर्ने होइन। अनि म स्कुल जाने टाइमसम्म जोत्थेँ क्या।
जोतेरै जानुहुन्छ?
सुरुमा बुवा ड्याडी उठ्नुहुन्थ्यो 4 बजीदेखि गोरुहरूलाई, गोरु त थिएन राँगा थियो, घाँस पानी दिएर ठ्याक्कै 5 बजीदेखि उहाँलाई जोत्नु 6 बजीसम्म।
हजुर। राँगा। हजुर।
अनि 6 बजी म उठेर निन्द्रामै अलिकति मुखसुख धोएर गएर ठ्याक्कै 8:30सम्म जोत्थेँ, अनि आउँथेँ, नुहाउँथेँ, अनि खाना खाएँ, अनि स्कुल जान्थेँ क्या। अनि त्यो टाइममा कस्तो भएको थियो भने एक हल राँगा थियो क्या।
हजुर।
त्यो राँगाहरू अहिलेसम्म अचम्म लाग्छ, त्यो कहाँ पुग्यो के भयो त्यो, अब त्यो त्यतिखेरको होइन, अब हाड छाला पनि छ छैन थाहा छैन।
हजुर। हजुर। हजुर।
तर त्यो यस्तो भएको थियो जस्तै म जोत्दाखेरि म गीत गाउँथेँ क्या।
हजुर।
त्यहाँको मान्छेहरू जस्तै त्यो एरियाको मान्छेहरूमा जो कोही पाहुना आयो भने उहाँहरूले चाहिँ त्यहाँको मान्छेलाई सोध्नुहुन्थ्यो क्या, त्यो भाइ त्यति मजाको छ, त्यति राम्रो छ, किन उहाँ चाहिँ त्यो यस्तो गएको हो क्या भने क्या।
हजुर।
अब हुन्छ नि, अब म चाहिँ फेरि त्यो लुकाएर गाउनु नजाने क्या, हाई रेन्जको छ भने हाई रेन्जमै कराउने, लोको छ भने लोमै कराउने, म छैन अब स्ट्रगल रहेछ म त्यो मतलबै भएन क्या।
मेन त लाज शरम छैन, खुल्ला हो, मतलब भएन।
अनि धेरैजनाले सोध्नु भयो मलाई, त्यहाँ एकजना गुरुङ हजुरआमा हुन्थ्यो, भाइ भन्नु, हजुर हाम्रो ऊ भदैनीले त यसो भन्दै थियो भने के भन्नुभयो, तिमीलाई त अनि पागल जस्तै कराइरहेको छ, पागल हो कि क्या हो भन्नुभयो भन्नुभयो क्या। ए अनि ठिकै छ, पागलै सोच्नु दिनु न भने होइन। अनि त्यसरी त्यो रागाहरू पनि एउटा मुभमेन्टमा थियो क्या। जस्तै मैले फास्ट खालको गीत गाएँ भने अलिक फास्ट हिँड्दिनँ क्या, सुन्दा कथा जस्तो लाग्छ है तर यथार्थ हो, अलिक फास्ट हिँड्दिनँ।
हजुर।
अनि त्यसरी अलिक स्लो खालको गीत गाएँ भने फेरि त्यही अनुसार क्या ढिलो हिँड्दिनँ क्या।
गीत सुन्दै खेत जोत्नुहुन्थ्यो पुरा।
एकदम क्या, म आफै पनि अचम्म लाग्यो सुरु सुरु हो।
बानी भयो होला त्यो राँगा पनि तपाईँसँगै होइन?
पछि पछि बानी भयो जस्तो लाग्यो। अनि हाम्रो ड्याडीले जोत्दाखेरि चाहिँ नमान्ने क्या, मान्दै नमान्ने क्या। अनि जस्तो मैले जोते पछाडि चाहिँ अलिकति फास्ट टाइपको गीत गाइदियो भने अलिक फास्ट हिँड्दैन क्या।
हजुर।
अब मैले त्यतिखेर भन्नै पर्दाखेरि जस्तै प्रमोद सरको त्यतिखेर गीत भर्खर आएको थियो, यो के अरे बाँचेको थिएँ भन्ने,
म बाँचेकै थिएँ।
बाँचेको थिएँ तिम्रै लागि, एकदम स्लोमा हिँड्थ्यो क्या।
हजुर।
अनि त्यस पछाडि फेरि त्यो भए पछाडि अब त्यो अलिक एनर्जेटिक गीत हुन्छ नि, जस्तै त्यो उहाँकै गीत थियो के अरे हाम्रो,
यो कुरा गोप्य राखौँ ल।
होइन यो त अहिले भर्खरको हो, त्यतिखेर त्यो थियो नि लागि लागि के भन्थ्यो क्या,
त्यतिकै पुरानो। हजुर।
चोखो माया मेरै लागि भन्थ्यो नि एउटा गीत, तिम्रो लागि हो यो गीत गाउँदाखेरि आनन्दले क्या लुङगुडै हिँड्दैन क्या।
ए तिम्रै लागि भन्ने। हजुर हजुर।
अनि म आफै छक्क लाग्थ्यो। अनि त्यो कुरा चाहिँ तपाईँहरूले जस्तै एउटा भनौँ अविश्वसनीय छ नि त होइन, विश्वास गर्न नसकिने खालको कुरा छ क्या। त्यो कुरा तपाईँहरू गएर मेरो ठाउँ त्यहीँ हो है कमल भनौँ, अब टाइम स्कुल जाने टाइम हुन लाग्यो, अब जोत्नु अलिक बाँकी नै छ भने पछाडि चाहिँ फास्ट गीत गाइदिन्थ्यो क्या, अनि अलिक छिटो हिँड्थ्यो।
हजुर। छिटो छिटो जोतेर जानुहुन्थ्यो।
त्यसो पछि
कति 13, 14, 15 वर्षको उमेरमा खेत मस्त जोत्नुहुन्थ्यो तपाईँ?
14-15 मैले 12 वर्षदेखि नै जोतेको भनौँ, यसरी जोत्थेँ क्या, बेला बेला यसो गर्दा लड्न खोज्दै खोज्दै अनि रुवाउँथ्यो पनि त्यतिखेर।
एकदमै रमाउँथ्यो है।
अब रागाहरू धेरै जोति गलेर बस्दिने, उठ्दै नउठ्दिने, पुच्छर तान्ने घरि होइन, घरि मुखमा पानीले छेपिदिने, त्यो राँगा हुँदैन, कुट्दा पनि नहुने। अहिले भनौँ सम्झ्दा बेला बेला म एक्लै हुँदा सम्झिन्छु क्या, माया लाग्छ क्या त्यो भनौँ पशुलाई मैले किन त्यतिखेर कुटेँ क्या, कि त्यत्रो कुटेँ होइन, सानो कुटेँ त कुट्नु पनि ड्याम के ड्याम दिन्थ्यो होइन।
हजुर। पशुहरू कुटेको होला। अब त्यो बेला आफूलाई चाहिँ जोत्नु छ, रिस उठ्छ अब केटाकेटी बेला होइन, अनि कुटिहालिन्छ नि।
जो हो। अनि अहिले सोध्छु म ठ्याक्कै अरूभन्दा पनि अब एक हल राँगामा एउटा सानो राँगा चाहिँ एकदम कमजोरी थियो, त्यसलाई चाहिँ दह्रो कुटेको, त्यो बेला बेला आँसु पनि आउँछ क्या।
तर हजुर।
त्यो भनौँ एक्लै बसेको भने मैले त्यो पशुलाई मैले त्यस्तो व्यवहार किन गरेँ होला जस्तो लाग्छ क्या अहिले सोच्दाखेरि।
एकदमै कस्तो राम्रो रमाइलो कुरा सुनाउनु भयो होइन। अबको के छ तपाईँको योजनाहरू होइन? गीत सङ्गीतलाई कसरी लिएर जाने सोचमा हुनुहुन्छ? अब आउने भावी योजनाहरू के छन्? कसरी चाहिँ यो यात्रालाई अझ अगाडि कुन तरिकाले लाने सोचमा हुनुहुन्छ?
अब नयाँ गीतहरू गर्दैछु होइन, नयाँ गीतहरू लिएर आउनु खोज्दैछु।
हजुर हजुर
प्लस म चाहिँ के सोचिरहेको छु भने अब अहिले म्युजिकबाट आउने पिँढीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ सङ्गीत पनि सिकाउँदैछु क्या नयाँ जेनेरेसनलाई।
हजुर
अनि अब आफूले भोगेको छ नि त धेरै कुरा, त्यो भोगेको कुराहरू उहाँहरूलाई सेयर गर्दै गर्दै भोलिको दिन आफू जस्तो नहोस्, अब त्यहाँसम्म पुगेको छ आफू, कति फाइट गरेर पुग्यो, तर उहाँहरू राम्रो तरिकाले आउनुभयो गर्नुभयो भने उहाँहरूलाई सपोर्ट गर्नुमा चाहिँ म एकदम 100%, 100+% नै छु क्या।
हजुर, भोलिको दिनमा आफूले जस्तो नहोस्। हजुर, 100%।
त्यो तरिकाले मैले चाहिँ अब स्कुलतिर पनि सिकाउँदैछु। अनि भन्नुहुन्छ होइन तपाईँ त्यो लेभलमा पुगेको मान्छे किन स्कुलमा म्युजिक गराउँदै हुनुहुन्छ भन्नुहुन्छ क्या। होइन म त्यो लेभलले नदाजौँ होइन, लेभल भने आफ्नो ठाउँमा छ, तर आफूले जानेको कुरा चाहिँ आउने पिँढीलाई चाहिँ होस् न त होइन, उहाँले सिकेर आओस् आओस् जति म्युजिक गर्नेहरू मान्छेले चाहिँ पछि जाँदाखेरि हरेक कुरा बुझेर जाओस् क्या म्युजिक, त्यो सोचेर चाहिँ म आएको भन्छ नि, उहाँहरू पनि खुसी हुनुहुन्छ टिचरहरू पनि।
होस् न, होस्। भने पछाडि होइन, यो जो म्युजिकमा लाग्न चाहन्छ उहाँहरूलाई चाहिँ अहिले पढाउनु पनि हुँदैछ, सिकाउनु हुँदैछ र आफ्नो पनि गर्दै हुनुहुन्छ।
सिकाउँछु, आफू पनि गर्दैछु।
भोलिका दिनमा राम्रा राम्रा गीतहरू सुन्न सक्छौँ यहाँको।
हजुर, भर्सक राम्रै निकाल्ने प्रयास गर्ने हो होइन।
राम्रै तपाईँलाई शुभकामना पनि छ, एकदम राम्रा राम्रा गीत आउन्, नेपालभर चर्चुन्, विदेशभरि तपाईँको गीतको चाहिँ चर्चै चर्चा होस् र फेरि पनि यसरी पोडकास्ट गर्न पाइयोस् होइन, पाइन्छ एकदम।
हजुर एकदम धन्यवाद। पाइन्छ पाइन्छ।
हुन्छ, एकदम खुसी लाग्यो हामीलाई यसरी। सायद यो पोडकास्ट तपाईँको पहिलो पनि होला होइन, फर्स्ट नै होला, एकदमै लक्की फिल भइरहेको छ।
मेरो फर्स्ट नै हो। इन्टरभ्यूहरू चाहिँ धेरै भएको थियो, पोडकास्ट चाहिँ फर्स्टचोटि हो, तर रमाइलो हुँदो रहेछ।
हजुर हजुर, रमाइलो रमाइलो लाग्यो मलाई पनि, एकदम खुसी लाग्यो तपाईँसँग।
एकदम रमाइलो लाग्यो मलाई चाहिँ। हजुर,
अब आफ्नै ठाउँको मान्छेसँग यसरी होइन एउटा भेटेर कुरा गर्नु र यसरी यसमा कुरा गर्नुको एउटा आनन्द बेग्लै छ नि त, रमाइलो पनि बेग्लै छ।
एउटा छिमेकी भनौँ न होइन। हजुर।
ठिक छ, गीत सङ्गीतका कुरा गरियो, तपाईँका होइन व्यक्तिगत कुरातिर पनि गइयो। यो अन्तिममा आएर यो स्ट्रगलको कुराहरू अघि गर्दै गर्दाखेरि हुन्छ नि, यो सङ्घर्ष चाहिँ के रहेछ लाइफमा सफलता पाउनको लागि चाहिँ कस्तो किसिमको स्ट्रगल गर्ने होइन, सङ्घर्ष चाहिँ कुन तरिकाले गर्ने होइन, एउटा तपाईँको अनुभवमा तपाईँले धेरै गर्नुभएको छ हुन्छ नि, तपाईँले चाहिँ जीवनलाई बुझ्नु भएको छ, के रहेछ यो सङ्घर्ष, कसरी कुन तरिकाले होइन आफूलाई हुन्छ नि।
यो कुरामा जस्तै अब सङ्घर्ष गर्ने तरिका आफ्नो हुन्छ होइन, आफ्नो क्षेत्र आफ्नो तरिकाको हुन्छ।
हजुर
जसलाई पनि जस्तै अब सङ्घर्षको कुरामा चाहिँ जे कुरा आफू जुन कुरामा आफू लागि परिरहेछ त्यसलाई चाहिँ निरन्तरता दिनु भन्न चाहन्छु।
हजुर हजुर,
र प्लस केही पाउनुको लागि केही गुमाउनुपर्छ भन्छ नि, त्यो कुरामा चाहिँ अब अहिलेको जेनेरेसनमा त्यही हो,
मनपर्छ। ल
लभले धोका दिन्छ क्या, एकदम धोका दिन्छ साँच्चै भन्नुपर्दा।
संसार खाएको छ धोका,
यो जुन क्षेत्रमा लाग्नुहुन्छ त्यो क्षेत्रमा अघि बढ्नुको लागि चाहिँ रिलेसन एकदम एकदम सुरुमा चाहिँ म चाहिँ आउने पिँढीहरूलाई त्यही भन्न चाहन्छु, होला कतिपयको दुईजना सपोर्टिभ होला होइन, तर बिचमा गएर त्यो टाइम म्यानेज गर्नुलाई गाह्रो हुँदाखेरि त्यो उताबाट पनि टर्चर आउने होइन, आफ्नो एकातिरको स्ट्रगलको टर्चर एकातिर छ होइन, तैँले मलाई टाइम दिनस् होइन, टाइम दिँदैनस् यताउता, त्यो टर्चरहरू पनि आउने हुन्छ क्या।
यो कुराबाट टाढिनै पर्छ। हो त्यो छ, उता टाइम दिनु पर्यो। हो एकदमै।
अनि त्यो कुरामा चाहिँ म भन्न चाहन्छु कि जस्तै आउने पिँढीहरूलाई चाहिँ 2-4 वर्ष होइन स्ट्रगल गर्दाखेरि चाहिँ भर्सक रिलेसनदेखि बाहेक रिलेसनमा नबसिकन गर्नु होला होइन, सक्सेस हुन्छ भन्न चाहन्छु म।
4-5 वर्ष ग्याप राख्दाखेरि एउटा लाइफ चाहिँ बनिन्छ भने किन चाहिँ त्यो उसमा अल्झिने होइन?
हजुर एकदम एकदम।
होइन ठ्याक्कै लभको कुरा गर्नुभयो, यहाँ तपाईँको चाहिँ के छ यो अहिलेसम्म, त्यो बेलादेखि अहिलेसम्म कतिवटा के कस्तो भयो लभ सब मन पराउने युवतीहरू त पक्कै धेरै छन्, तपाईँले मन पराएको कोही छ या भेट्नु भएको छैन?
होइन त्यो यस्तो हो, अब मन पराउनु छ पनि छैन पनि त थाहा छैन नि त, त्यो त थाहा हुँदैन नि त होइन। अब आएर भन्ने होइन होइन कसै होइन, त्यो सामाजिक सञ्जालतिर त आउँछ, त्यो सामाजिक सञ्जालको प्रपोजलाई त कसले उयो गर्ने हो, त्यो त मतलब भएन नि त।
पर्पोज त आइरहेको हुन्छ होला नि त। रियल लाइफमा अहिलेसम्म भेट्नु भएको छैन?
रियल लाइफमा भेटेको पनि छ, भेटेको पनि छैन, के भन्नु अब त्यसलाई, दुइटै एउटै हो, अब भेटेकै छ भनौँ न।
छैन, छैन। विवाह चाहिँ अब विवाह कहिले गर्नुहुन्छ त नि? नजिकै हुँदो रहेछ, भोज खान आउनुपर्छ होला।
अब विवाह भन्ने कुरा चाहिँ त्यो अलिक परकै कुरा हो। अब के त यस्तो हो, अब रिलेसन अहिलेको टुङ्गो छैन नि त होइन, अब जाँदा जाँदै कुदेको बाहेक कहाँ गएर एक्सिडेन्ट हुन्छ थाहा छैन।
सोच्नु भएको छैन? छैन। तपाईँ रिलेसनमा चाहिँ हुनुहुन्छ?
रिलेसनमा चाहिँ छ, तर रिलेसनमा भएर पनि होइन, जस्तै अब टिक्छ टिक्दैन भन्ने कुरामा चाहिँ अलिक ग्यारेन्टी
हजुर, त्यो भने ग्यारेन्टी चाहिँ छैन, पुरै विश्वास हुनुहुन्न।
विश्वासै छैन नि भनौँ अब, अहिलेको माया प्रेममा विश्वासै छैन भने कहाँबाट भन्नु नि।
यो भिडियो हेरे पछाडि चाहिँ तपाईँलाई पक्कै गाली गर्नुहुन्छ होला, उहाँ को हुनुहुन्छ
होइन अब ठिक छ, उहाँलाई गाली गर्नु भने सहनु पनि पर्छ होइन।
सहनुपर्छ। ठ्याक्कै हुन्छ नि, कस्तो त्यो माया प्रेमको कुरा गर्दै गर्दा होइन एउटा सोध्न मन लाग्यो क्या, कि यो माया भन्ने चिज के हो? अहिले त मान्छेले यसलाई त होइन अनेक थरी बनाइसकेको छ नि त, एउटा यो साँचो माया होइन तपाईँले बुझ्नु भएको छ, यो माया के रहेछ, यो कसरी लिनु यसलाई चाहिँ?
हजुर।
माया।
नामै यो दुई अक्षरको माया सारा संसार अटेको छ भन्छन्।
माया चाहिँ अब मेरो विचारमा चाहिँ एक अर्काको विश्वास हो जस्तो लाग्छ मलाई माया चाहिँ, मेन कुरा चाहिँ होइन।
विश्वास हो जुन पाउन धेरै गाह्रो छ अहिले, तपाईँले पनि पाउनु भएको रहन्छ
विश्वास एकदम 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 विश्वास। अब विश्वास हो भनेको अब यस्तो छ, अब आफ्नै फ्यामिलीबाट त विश्वास हुँदैन भनेपछि अब आफ्नो प्रेमिका भनेको त अलग फ्यामिलीको हो नि त होइन।
हुँदैन? अलग हो, तपाईँ
अब उहाँबाट कसरी विश्वास गर्ने, तर विश्वास चाहिँ हुनुपर्छ होइन। तर यति हो भनौँ न, अब हिँडेको गन्तव्य कहाँ टुङ्गिने हो कि नटुङ्गिने त्यो चाहिँ थाहा हुँदैन क्या, त्यति मात्रै हो।
हुनुपर्छ टुङ्गिने हो। मायालाई तपाईँ विश्वासको रूपमा लिनुहुन्छ,
हजुर, तर आफूले विश्वास गरेर उहाँहरूले विश्वास गर्ने हो नगर्ने त्यो उहाँहरूको भरमा पर्छ अब, किनभने अब यो फिल्डको मान्छेलाई विश्वास गर्नु गाह्रो पनि हुन्छ नि त।
नगर्ने फरक पर्छ।
यो मान्छे कहीँ चक्कर चल्दैछ कि क्या हो, त्यो जस्तो पनि आउँछ क्या। अनि प्रपोज हो सामाजिक सञ्जालमा अब एक दुईवटा प्रपोजहरू आउँछ होइन, त्यो प्रपोजल देखे पछाडि ए भन्नेहरू भइहाल्छ क्या।
मान्छेले फेरि अनेक कुरा गर्न थाल्छन्।
त्यो चाहिँ
फेरि अहिलेको समयमा त मान्छेहरू हल्लाको पछाडि कुद्ने त थुप्रै छ नि त होइन?
हो, त्यो त अब अलिकति भनौँ न, अब जस्तै तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ है, यहाँ पनि बाटोमा हिँड्दै हुनुहुन्छ, बाटोमा अब कोही मान्छे भेट्यो, अब छोरी मान्छे भेट्यो भने अब तपाईँको छोरी मान्छेले या तपाईँले नै उसलाई, हजुर उहाँलाई, उहाँले तपाईँलाई एटलिस्ट टाइम मात्रै सोधिदिनु भयो भने पनि अर्को तपाईँको चिनेको मान्छेले कहीँबाट देख्यो भने भएछ स्टार्ट भयो क्या।
हजुर हजुर हो। अनि देख्यो भने अर्कै सोचिन्छ।
अब उहाँ पुगेछन्, यो त अघि उहाँ भेटिरहेको थियो दमकमा होइन, केटीसँग बसिरहेको थियो, अब थाहा छैन क्या अब ऊ कहाँको हो, अब आफू कहाँको छ, अब त्यहाँनिर बाटोमा भेटिरहेको छ, उहाँले टाइम सोधिराख्नु भएको छ, म यहाँ जानु यति टाइम कति भयो भनेर सोधिरहेको हुन्छ नि, दुईजना बसिरहेको थियो है होइन।
कस्तो थाहा छैन।
अब जलाउने क्या, जस्तै अब त एकछिनको लागि सपोज मात्रै है, तपाईँ र म भनौँ लभ रिलेसनमा छ है, अब फेरि दर्शकले अर्कै सोचिदिनु होला, त्यो होइन, म एउटा उयो उदाहरण दिन खोजिरहेको छु।
अर्कै यो बुझ्नुहुन्छ होला।
जस्तै अब लभ रिलेसन हुन्छ, जस्तै म र तपाईँको बिचमा एकजना हुन्छ क्या, त्यो लाइक फाटाउने खालको मान्छे पनि हुन्छ क्या। अनि त्यो मान्छेले चाहिँ के गरिदिन्छ भने भिलेनको रोल खेलिदिन्छ क्या गएर, तिम्रो बोयफ्रेन्ड त उहाँ एउटा केटासँग पुरा मस्किँदै बसिरहेको थियो, तिम्रो गर्लफ्रेन्ड त उहाँ एउटा केटासँग मस्किरहेको थियो, उसलाई थाहा छैन नि त यथार्थ, त्यहाँनिर के भइरहेछ भन्ने कुरो थाहा छैन नि त।
हो।
अब कहाँको मान्छे भेट भएको छैन होइन, त्यहाँ टाइम सोधिरहेछ, तर टाढाबाट देख्दाखेरि चाहिँ त्यो अर्कै सोचिदिरहेको हुन्छ क्या, अनि त्यसले फाटो ल्याइदिइहाल्छ।
धेरैको यसरी यो सम्बन्ध बिग्रिनुमा चाहिँ बिचको थर्ड पर्सनले नै हो नि होइन?
थर्ड पर्सनले 200% त्यो भनेको 100% होइन, 200% थर्ड पर्सनले नै हो।
थर्ड पर्सनले धेरै कस्तो 200 कस्तो यथार्थ सन्दर्भलाई तपाईँले जोडिदिनु क्या मान्छेहरू होइन, कस्तो बुझ्दै बुझ्दैन नि त। अब कहीँ जो पनि तपाईँले भनेको कुरा एकदम फ्याक्ट पनि हो।
हो
इभन हामी नै पनि कहीँ बस्दैछ भने त्यसो चाहिँ हामी नै त्यो सोच्छौँ क्या, किनकि यो सबैको एउटा यो परिसकेको छ नि त होइन।
हो
कोही त्यहाँ चिनेको कोही बोलिरहेको छ भने ए पक्कै यसको यो भन्ने एउटा यो हाम्रो सबैमा नै यो यस्तो छ नि त।
हो
यही कुराले गर्दा चाहिँ गाह्रो पनि बनाइरहेछ,
धेरै धेरै भयो, गाह्रो भन्दा पनि धेरै गाह्रो बनाइन्छ क्या त्यो रिलेसन जोगाउनुलाई।
धेरै गाह्रो बनाइरहेछ।
त्यसले गर्दाखेरि पनि अब हो त्यो रिलेसनमा गएपछि फेरि बुझ्दैन क्या मान्छेले। अब त्यो हुन्छ, अब मेरो गर्लफ्रेन्ड भनौँ एकछिनको लागि, मेरो गर्लफ्रेन्डलाई पनि अब मलाई अर्को आएर त्यहाँनिर बसिरहेको थियो यताउता होइन, मनमा चस्को त लाग्छ।
बुझ्दैन।
जस्तै म भनौँ म एकदम विश्वास गर्छु, धेरै विश्वास गर्छु, म त्यस्तो उयो गर्दिनँ भने, तर मनमा चाहिँ पर्छ क्या, जसलाई पनि पर्छ क्या।
लाग्छ पक्कै। हजुर। पर्छ पर्छ नि, पर्छ।
अनि सोच्न बाध्य भइहाल्छ क्या, हो कि क्या हो भन्ने भन्छ।
भइहाल्छ।
अब कोही कोही बेला फेरि व्यवहार पनि त्यस्तै हुन्छ नि त होइन, झगडा भइदिने होइन, त्यो भइदिए पछाडि यसको साँच्चीकै हो कि क्या हो त्यो हुन्छ क्या।
हो, त्यस्तै हुन्छ, भइदिन्छ। मान्छे नै हो।
अनि त्यहाँदेखि स्टार्ट हुन्छ, स्टार्ट भएपछि लास्टमा टुङ्गिन्छ, ब्लास्ट भयो कि सक्यो रिलेसन सक्यो।
हुन्छ हुन्छ सबैलाई। अनि ब्लास्ट सकिन्छ। यही कारण त अहिले धेरैको डिभोर्स हुने अनेकौँ भइरहेछ नि त होइन, यस्तै कुराले।
हो ओ यो मैले अघि भन्नु भने थर्ड पर्सन जुन जब दुईजनाको लाइफमा थर्ड पर्सनको इन्ट्री हुन्छ नि, तब सक्यो क्या लाइफ, रिलेसनै सक्यो भनौँ न त्यो दुईजनाको चाहिँ।
सकिन्छ। ल, आशा गरौँ यहाँको जीवनमा त्यस्तो नहोस्, सक्सेस होस् है। हुन्छ, हामी लगभग अब अन्तिम अन्तिममा पनि आइसकेका छौँ।
हेरौँ न। हजुर,
एकदमै खुसी लाग्यो यसरी बोल्न पायो, गीत सुन्न पायो। अन्तिममा जाँदा जाँदै फेरि एउटा मिठो गीत सुनेर हामी इन गरौँ या के सक्नुहुन्छ? भोकलले साथ दिन्छ?
गाउनको लागि जानु गाउनु पऱ्यो होइन, ठिक छ थोरै
हजुर, एउटा सुनौँ अनि इन गरौँ न त।
हुन्छ।
ल, तपाईँलाई अहिलेसम्म के तपाईँको प्रेमिकाको कुरा गर्छौँ, प्रेमिकालाई सम्झेर चाहिँ एउटा गीत सुनाउनु पऱ्यो ल।
प्रेमिकालाई सम्झेर
ल, एउटा मिठो छोटो एउटा गाइदिनु न।
छोटो ठिक छ, म मेरो आफ्नै गीत गाउँदैछु।
हो ल, स्विट।
कुर्दै कुर्दै दिन बित्यो, रुँदा रुँदै रात पनि, तिम्रो हाम्रो मायामा आज कसको आँखा लाग्यो। हो ए कुर्दा कुर्दै दिन बित्यो, रुँदा रुँदै रात पनि, तिम्रो हाम्रो मायामा आज कसको आँखा लाग्यो। यति नै।
आहा, यो आवाज भोलिका दिनमा केही ठुला ठुला स्टेजमा उच्च स्थानमा सुन्न चाहना छ र यो चाहना पनि पुरा होस्।
एकदम धन्यवाद।
एकदम मिठो आवाजका साथ आज हामीलाई आएर साथ पनि दिनुभयो। Thank you so much, धेरै धेरै धन्यवाद सिद्धान्तजी, तपाईँको यो टाइमको लागि, आफ्नो यो प्रस्तुतिको लागि पनि एकदमै धेरै आभारी छौँ।
हजुर हजुरलाई पनि एकदम धन्यवाद। एकदम खुसी लागेको छ होइन।
हजुर
धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, हाम्रो नयाँ सन्देश मिडियालाई पनि एकदम धेरै धेरै धन्यवाद। आफ्नो जति पनि सुरुदेखि स्ट्रगल फेसदेखि अहिलेसम्म गरेका कुराहरू मैले दर्शक श्रोता सामु प्रस्तुत गर्न पाइरहेको छु होइन।
हजुर,
यो कुरा राखिदिने मौका दिनुभएकोमा हजुर सबै इन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु। फेरि पनि कुनै दिन टाइम मिलेछ भने होइन, हजुरले बोलाइदिनु भएछ भने फेरि आउनेछु।
हामी फेरि जोडिनेछौँ, भेट्नेछौँ। एकदमै साँच्चै पनि मलाई अघि पनि भने एकदम खुसी लागेको छ तपाईँको यो भेट होइन, यो एउटा इन्भाइरोमेन्ट क्रिएट पनि भयो, राम्रो पनि खुसी लाग्यो।
हजुर।
हुन्छ, तपाईँको आगामी साङ्गीतिक जीवन।